हजुर, सुन।
कतिजना साथीभाइले सुन्नु भएको छ अथवा सुन्नु भएको छैन, अथवा नसुनेको साथीभाइलाई मैले रिपिटेडली भने, पिच बनाउनुभन्दा अगाडि पहिला सिमेन्ट रेन्फोर्समेन्ट वर्क गर्ने। रेन्फोर्समेन्ट भनेको सरिया र सिमेन्टको काम हुन्छ, बालुवा गिटीको काम हुन्छ। त्यसमा सिमेन्टको माग बढाउने उद्देश्यले सरकारले योपालि पिच गर्नु, अलकत्रा ओछ्याउनुभन्दा पहिला सिमेन्ट र रड बालुवा गिटी प्रयोग गरेर एउटा रेन्फोर्समेन्ट वर्क बनाउने, त्यसमाथि अलकत्रा बिछ्याउने र त्यसले गर्दा सिमेन्ट इन्डस्ट्रीलाई प्रोत्साहन गर्ने उद्देश्यले यो नीति लिएर आएको छ। त्यो बजेटमा रिपिटेडली। अब फेरि मैले भने यो मान्छेले सिमेन्टको सेयर किनेको छ र सिमेन्ट इन्डस्ट्रीलाई बढाउन खोजेको छ, त्यो के पनि होइन। मैले के पनि किनेको छैन। मैले यो कुरा बजेट अगाडि थाहा भएको भए मैले 10,000 किता किन्थेँ होला। मैले किनेको 2,000 किता रिक्समा किनेको, मलाई गर्व लागिरहेको छ होइन, 2,000 किता पनि किनेछु भन्ने भएको छ मलाई। तर मैले 10,000 किता किन्थेँ र अहिले सर्किट लाग्यो भने अर्को
कुन किन्नु भएको सर?
कुन किन्नु भएको?
10,000 किता किन्थेँ।
कुन किन्नु भएको?
अब ठ्याक्कै सिमेन्टको किनेको छु, सिएम बाइकको सिमेन्ट किनेको छु होइन। अब ठ्याक्कै त्यो त्यसरी यत्रो पब्लिकमा नबोलौँ। अब
शिरीषजी आउनुभयो र हाम्रो।
पोखरा शिरीषजी हो र?
मैले सबैभन्दा हाइएस्ट जसको आइपिओ सबैभन्दा हाइएस्ट रेटमा बिक्री भएको थियो त्यही इन्डस्ट्री किनेको छु, आफू विचार गर्नु होला होइन। होइन, हाराहारीमा अहिले त्यही रेन्जमा छ त्यो सिमेन्टको प्राइस भनेको आइपिओ सेकेन्डरीमा जसको हाइएस्ट आइपिओमा बिक्री भएको थियो होइन। त्यो
धन्यवाद सर,
महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण जानकारी दिनुभयो, बजेटमा समेटिएका कुराहरू गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
आफैले एनालिसिस गर्नु। हस् हस्, धन्यवाद सर। अब योभन्दा ठिक छ, म अहिले केही बोलिनँ, यति बोलेँ होइन त्यो।
अब शिरीष हजुर सर, अगाडि पनि छ।
भने भन्नु है, अब नयाँ बल्ल बोल्न आउनु भएको छ, भन्नु न केही छ महत्त्वपूर्ण कुरा भन्नु मनमा लागेको छ भने त भन्नु न, के भयो र?
अनि अर्को कुरा चाहिँ माइक्रो फाइनेन्सलाई अब अलिकति सेक्योर गर्ने हिसाबले बजेटमा इन्भिजिबल तरिकाले आएको छ होइन। त्यो कुरा भिजिबल त देखिन्न ठ्याक्कै, जस्तो सिमेन्ट इन्डस्ट्रीलाई भिजिबल ठ्याक्कै देखिँदैन, त्यस्तै माइक्रो फाइनेन्सलाई भिजिबल देखाएको छैन होइन। अब त्यो माइक्रो फाइनेन्स र सिमेन्ट इन्डस्ट्रीको लागि चाहिँ अब म भनेको कमर्सियल ब्याङ्क होल्डर हो मान्छे, लङ टर्मै इन्भेस्टमेन्ट गर्छु भन्ने सोचेर आएको, तर मसँग यो न माइक्रो फाइनेन्सको सेयर छ न सिमेन्टको सेयर छ। सिमेन्टको 2000 किता चाहिँ छ, अस्ति भर्खर किनेको, मैले 15,000 किन्नु पर्ने 2000 किन्नु, त्यहाँनिर पछुताइरहेको छु। र माइक्रो फाइनेन्स किन्नु पर्ने थियो, मैले किनिनँ, मसँग किता छैन। अब त्यहाँनिर अब पर्सि कति समय भेटिन्छ हेरौँ दुईवटा इन्डस्ट्रीमा होइन। ठिक छ, अब सरहरू बोलौँ न के छ।
ल आवाज गयो जेपी सर। फिनिसै बनाइदिया त होइन होला, प्याकेको।
होइन, केही फिनिस छैन। अरू अरू सेक्टरको मान्छे पनि डराउनु पर्ने अवस्था केही छैन, मजाले इन्भेस्टमेन्ट गरौँ। जेमा पनि अहिले अब किनभने सिजिटीको एउटा डर थियो, त्यो पनि खुलिसक्यो। अब के डर छ, अब त्यो पनि अब भएन भने त केही लागेन, यही बुलो भन्ने सम्झिनु पर्यो, हात उठाउनु पर्यो होइन। तर यो बियरिस हो, बियरिसको पनि लोवर पोइन्ट हो। जुन चाहिँ बियरिस मार्केटमा लोवर पोइन्ट भन्छौँ नि हामीले, यसको के भन्छ अर्को सबभन्दा लोवर पोइन्ट एउटा के ल्याङ्ग्वेजमा के भनिन्छ होइन, जस्तै एनआइसीलाई भन्छ एउटा लोवर पोइन्ट
झन्डु झन्डु झन्डु।
झन्डु।
भन्छ कि झन्डु हो, झन्डुमा छौँ अहिले हामी। अब झन्डुबाट अर्को त्योभन्दा पनि महाझन्डु जान त के लागेर होइन, महाझन्डुको कुरा छोडिदिनु त झन्डुबाट पनि एउटा झन्डुबाट एउटा अलिकति माथिल्लो लेभलमा पुग्छ भनेको अहिलेको अवस्था हो। अलिकति माथिल्लो अवस्था पुग्ने अवस्था, अर्कोचोटि अर्को क्याप खोलिदिन्छ, अलिकति त्यहाँबाट स्ट्रेन्थ होला। तर यो ठुला व्यापारीहरूलाई अहिलेदेखि थाहा हुन्छ, त्यो क्याप खोल्छ भने पनि थाहा हुन्छ, यो के अरे यो 20-80 के के छ त्यो काण्ड पनि हट्छ भन्ने थाहा हुन्छ, यो ट्याक्सको पनि तिनीहरूलाई अलरेडी थाहा थियो, उठाए हिजो अस्ति मजाले उठाए, हल्का घटाए जस्तो गरे, यस्तो मजाले उठाए तिनीहरूले। अब त्यो 7-8 अर्ब, अर्को 10 अर्ब, 17-18 अर्बको सेयर उठाएर बसिरहेको छन् तिनीहरूले।
होइन। त्यो सब हामी जस्तो गरिब मान्छेहरूले उठाएर तिनीहरू धनी बनाउनु भयो। अहिलेको सिचुएसनमा बेच्नु भनेको महामूर्खता हो, महामूर्खतै हो क्या। अहिले त हामी 1800 ट्रेन्डमा छौँ नि, यत्रो स्टक थपिसक्यो, यत्रो फेसिलिटी मार्केटले दिइसक्यो, बजेटमा यत्रो आइसक्यो, मोनिटरी पोलिसीमा यस्तो राम्रो राम्रो पोलिसीहरू आइसक्यो, अर्थमन्त्री नियुक्ति भइसक्यो। अहिले भनेको त 1800 अवस्थामा त हो नि। बेच्नुहोस् अब को कोले बेच्नु छ, बेच्दा हुन्छ। त्यो उठाउने मान्छे भनेको ती बजारका झुन्डहरू हो, महा ठगहरूले उठाउने हो। मजाले तिनीहरूले 3200 पुऱ्याउँछन्, तपाईँहरूलाई फसाउने हो। किन्नुहोस् त्यसपछि 3200मा पुगेर मजाले किन्नुहोस् के, मजाले किन्नुहोस्। 3500सम्म पुग्छ होला, बेच्न सक्नुहुन्छ भने तपाईँले कमाउनुहुन्छ 3500मा, नत्र फेरि आउँछ 2600 2700मा, हेरेको हेरे गर्नु होला। ल अहिले किनेर 3500 बेच्ने अठोट जोसँग छ आँट छ हिम्मत छ, अहिले किन्नुहोस्, 3500 बेच्नुहोस्। अब बढेछ मार्केटले ग्रोथ देखाउने सम्भावना छ, अझ माथि पुग्ला 4000 4200 पुग्ला, तर मैले देखेको 3500 हो। 3200 मजाले पुऱ्याउँछन्। त्यहाँ बेचेर निस्किने मान्छे ठुलो कुरा हो। त्यसपछि ग्रोथ हुने सम्भावना भएको छ भने फेरि त्यसपछि किन्ने, त्यसपछि बेच्ने, त्यसको स्ट्राटेजी भनेको डिफ्रेन्ट हुन्छ। अहिले मेन लिड गर्ने भनेको एउटा माइक्रो फाइनेन्स, एउटा सिमेन्ट इन्डस्ट्रीले मजाले लिड गर्छ। शिवम भाइको है, म शिवमलाई त म शिवममा हाम्रो साथीभाइ म त फसेको छैन, एकचोटि पनि फसेको छैन, साथीभाइ मजाले फसेको छ। किनभने त्यो लकिङ पिरियड अरू शिवमको अरू सिमेन्टको खुल्याएको छैन कि, सिमेन्टको लकिङ पिरियड खुल्यो, उसको सेयर क्यापिटल ह्युज छ, अरूको खुल्याएको छैन। र प्रमोटरले पनि सँगै प्रेसर गर्छन्, हामी सँगै प्रमोटरले पनि प्रेसर गर्छन्, टुप्पामा प्रमोटरले बेच्न खोज्छन्, हामी पनि बेच्न निस्किने हो। सर्वोत्तम घोरै स्पेसली घोरै 400मा 470 कतिमा आइपिओ खुलाएको थियो, अहिले पनि त्यही रेन्जमा छ 500मा। आइपिओ किनेको मान्छेले पनि त्यहाँ प्रफिट कमाएन क्या घोरैमा है, एक हिसाबले। अब त्यो भनेको त्रयाल ग्रुप हो। त्रयाल ग्रुप भनेको आफैमा रेपुटेड, उनीहरू अब 2-3 वर्ष छ लगिन खुल्नलाई, लाग्ने भनेको बढाउन 1600 1700 पनि पुर्याउन सक्छन् है, घोरैलाई 1600 1700 पनि पुर्याउन सक्छन्। विचार गर्नु, किन्नु, मजाले किन्नु, विचार गर्नु। आइपिओ भन्दा तल्लो बिन्दुमा नकिन्नु, आइपिओ भन्दा माथिमा जति किने पनि त्यो पुग्ने भनेको तिनीहरूले बेच्दाखेरि 1600 1700मा पुऱ्याउँछन्, त्यही भएर 1000 1200 हामीले बेच्ने निस्किने हो। सिम्पल कुरा त्यही नै हो फन्डा। ल अरू सरहरू खै सबैजना साइलेन्ट हुनुभयो, म एक्लै बोले जस्तो भयो। यो मेरो भाइ कहाँ गयो, पर्फेक्ट भाइ बोल्दै बोल्दैन यार, लुकेका हो। पर्फेक्ट भाइ
होइन, यतिको बजेट सजेटको सबै हेक्का राखेर आउनुभएको रहेछ। अब यति साह्रो अब यसरी हेक्का राख्ने साथीहरू कोही हुनुहुन्न। अनि हेर तपाईँको कुरा राम्रो लागेर सुनेको नि।
राखेको भने सिमेन्टको इन्भिजिबल कुरा छ नि, त्यो कुरा कसैले बुझाएको छैन क्या। जुन पिचभन्दा तल रेन्फोर्समेन्ट हुनुपर्छ र सिमेन्टको माग पुऱ्याउनु पर्छ भन्ने कुरा, त्यो कुरा कसैले पनि याद गरेन कि। खालि सिजिटी क्यापिटल गेन ट्याक्स बढ्यो कि बढेन होइन, धितोबाट नेप्सेको के भयो के कसो भयो, त्यसको इन्डाइरेक्ट कहाँनिर छ त? त्यो कुरा एकचोटि रिपिटेडली सुन्दा हुन्छ क्या। सिमेन्टको माग कसरी खपत गर्ने भन्ने कुरा यस्तो मजाले साइलेन्टली भरेको छ बजेटले, यस्तो मजाले भनेको छ। प्रत्येक रोड पिच हुनुभन्दा तल चाहिँ रेन्फोर्समेन्ट वर्क हुनु पर्यो, सिमेन्ट र हाम्रो गिटी ढलान हुनु पर्यो, अनि त्यसमाथिबाट बल्ल कालोपत्रे हुनु पर्यो, अनि बल्ल रोड मजबुत हुन्छ। कस्तो मजाले भनेको छ कि बजेटले।
हो, अनि कालोपत्रे उकाएर सिमेन्टी लाउने भनेको छ होइन त?
त्यो बजेटले त्यसरी भनेको भनेको कसैले याद गरेको छैन कि त्यो कुरा। अब त्यो कुरा याद गर्ने कसले? ठुला व्यापारीले हो। यस्तो उठाउँछन् सेयर, यस्तो उठाउँछन्, अब कुरै छोडिदिउँ यार। हामी अहिलेसम्म यत्रो क्लब हाउसमा बहस गऱ्यौँ, म सुनिरहेको छु, बिहान बेलुका सुन्छु यार, यो कुरै हुँदैन।
ए शान्ताराम भन्नेलाई तान्दिनँ तान्दिनँ, हात उठाएको उठाइ गर्नुहुन्छ, मैले तानेको आउँदै आउनुहुन्न फेरि।
कसैले यो बारेमा थाहै छैन क्या, कसैले बजेट भाषण सुनेकै छैन क्या। धिक्कार छ यार हामीलाई।
शान्तारामजी एकदम उहाँले हात उठाएको उठाइ हुनुहुन्थ्यो, मैले तान्दा तान्दा गरेँ। शान्तारामजी ल के छ कुरो?
अनि तल तल बसेर केही पनि नसुनिने, कस्तो सानो साउन्ड आइरहेको भरत।
ए ठिकै छ। अशोक सरको आज यार, आज प्रवीण भाइको रुममा गएर ल्याङ गरेको गऱ्यो भने त अघि हाँस्नु पनि यस्तो हाँस्ने नि मजाले। 1098 र के अरे आज आउनुभयो के अरे गोल्डी, दुईजना कुरामा यस्तो स्वाद मानेर हाँस्नु नि अशोक सरले। तेरिकी।
स्योर, गुड इभिनिङ है दाजुहरू,
ए हजुर,
के छ हौ खबर खबर?
त्यस्तो त
ठिकै छ, अब धेरै छैन होइन, अब 2-3 दिन मात्रै हो। त्यसपछि त दाजुहरू त अन फायर हो नि त है। आमामामा, ब्राङ्की ब्राङ्किनेर के गर्ने होला हौ?
माथि टपिकै छैन हजुर।
अलिक साह्रो बोल्नु नि दाजु, के भन्नुभयो?
कसले ए ऊ माथि टपिकै राख्नु भएको रहेछ त, कसले हो? त सिया सरलाई यसो गफ सुनौ एकछिन हजुरहरूको।
ल दाजुहरू सबैजनालाई अब अग्रिम बधाई छ सोमबार ए मङ्गलबारको लागि, सोमबारको लागि। एकैचोटि 100%ले बढेर जाओस् हजुरहरूको पोर्टफोलियो। यो ह्यान्जो ब्रो पनि केही लगान अब 20% अफ भएपछि हाइड्रो पावरतिर जाने होला। यस्तो कुरा गरेर हुन्छ दाइ। तपाईँहरू ब्याङ्क 10-11% बढेपछि छिर्नुभयो होइन? अब म त अलिक तलतिरै छिरेँ है। केही समय अगाडि हजुरहरूलाई ब्याङ्क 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 भनेर चिच्याएकै हो। केही समय अगाडि होइन, 1-2 महिना अगाडिदेखि नै भनेको ब्याङ्क ठाउँमा आउँदैछ, अरूमा समय लागे पनि। अनि के छ, यसो गफसफ गरौँ, खोइ कोही बोल्नुहुन्न त?
गफ मात्रै दिने भयो यार हेन्जो भाइले। ओ हेन्जो,
हजुर बुद्ध दाइ भन्नु, हजुर भन्नुहोस्।
तिमी त पनि तिमी गफाडी बढी भयो क्या भाइ।
तपाईँहरूलाई अब जे सोच्न मन लाग्छ त्यही सोच्नुहोस् होइन, म गफाडी भन्नुहोस्, जेसुकै भन्नुहोस् होइन, तर जति जे भने पनि बार बार मेरो गफले नै जितिरहेछ अहिलेसम्म।
छैन छैन, गफ नहान।
किन छैन हौ दाजु यार, छ नि, धेरैचोटि छ नि।
ब्याङ्क के देख्छौ त अब?
हेन्जो भाइले ब्याङ्क भन्न थालेको 2 वर्ष भयो रे। अब तपाईँहरू जस्तो अब तपाईँहरू फलो नै गर्नुहुन्न भने त अब तपाईँहरूको लागि दुई
वर्ष। ल चार्टै हाल, चार्ट हाल ल।
ए चार्ट कति हाल्नु हौ दाइ, चार्ट हालेको पनि हेर्दैन भने त्यो चार्ट घरिघरि हालिराख्नु हुँदैन क्या, बुझ्नु पनि।
कुनै एउटा ब्याङ्कको कुनै एउटा ब्याङ्कको हालिदेऊ, म पनि हालिदिन्छु अनि हेरौँ।
कस्तो के कम्पिटिसन गर्न खोज्नुभएको?
हाम्रो नेरुडे मिरमिरेमा एकदमै
अँ हालौँ न, हालौँ।
ए भयो, तपाईँसँग म कहाँबाट कम्पिटिसन गर्छु?
अपट्रेन्डमा लाने सर हुनुहुन्थ्यो नि एकजना।
यस्तो कम्पिटिसन गर्नुको लागि थोरै आएको म यार बजारमा यार। कम्पिटिसन गर्नुहुन्छ भने आउनुहोस्, तपाईँ र म 1-1 लाख लिएर बाहिरको।
प्राइभेटमा हो ल, प्राइभेटमा हो।
ए प्राइभेटमा छोडिदिउँ, के प्राइभेटमा?
सर
प्राइभेटमा गर्ने।
हजुर
हजुरलाई म एउटा भने, हाम्रो एकजना सर हुनुहुन्थ्यो कि माइक्रो फाइनेन्सलाई एकदम प्रमोट गर्ने, उहाँले गर्दा एउटा स्टक हल्का बढ्यो पनि है।
भन्नु न।
त्यो हाम्रो सर अशोक सर हो कि उहाँ जस्तै अर्कै सर, ठ्याक्कै मलाई थाहा भएन, अशोक सर जस्तै साउन्ड सुनेको मैले। नेरुडे मिरमिरेको एकजना सर हुनुहुन्थ्यो कि,
अन्त खास कुरा चाहिँ के हो दाजु, मैले केही बुझिनँ, फेरि भन्नु त। अनि के त?
अनि उहाँले चाहिँ एकदमै प्रमोट गर्नुहुन्थ्यो त्यो नेरुडे मिरमिरेमा।
अँ
उहाँले 715 हुँदादेखि प्रमोट गर्नुभएको थियो होइन त्यो स्टकलाई।
715। अह,
तर उहाँको कुरा मैले सुने, कहिले सुने भने 605मा सुने, 605मा सुने, तर अहिले आएर फेरि बढ्यो, त्यो स्टक बढ्यो कि 660 50 कति छ अहिले, 40 कति छ होला।
नेरुटे मिरमिरे त किन्ने ठाउँमै आएको थियो, किन्ने ठाउँमै आएको।
त्यो बढ्यो। अनि उहाँको कुरा ठ्याक्कै त्यहाँनिर गएर सुने मैले, तर उहाँले अझै तर त्यो मलाई लाग्छ कि मैले बेचेँ भने 650मा बेचेँ मैले, 605मा किनेको 650 मजाको, तर त्यसको भविष्य चाहिँ देखाएको छु देख्न चाहिँ।
हजुर,
अब हाम्रो हेन्जो
मेरुटे मिरमिरे होइन?
सरलाई मैले के भने नि एउटा कुरा, हजुरको हिसाबले चाहिँ अहिले कुनै न कुनै सेक्टर त लिड गर्छ बुललाई होइन, त्यो एनआरएन छोडिदिनु, त्यो स्पेसिफिक कुरा भयो, यो सिन्धु, जिआरडिबिएल, सिआरबिएल के के छन् त्यो उचालेका सेयरको कुरै नगरौँ होइन।
हजुर, अह, हजुर,
त्यो कुनै बेलामा त्यो मान्छे फस्छ पनि कमाउँछ पनि होइन।
अँ,
जसले त्यो म त्यो उसमा जाँदै जाँदिनँ कि त्यो कुरातिर जाँदै जाँदिनँ। त्यो 4-5वटा स्टक जो अहिले ट्रेडिङमा छन् त्यो त म जाँदिनँ। ह्यान्जो ब्रोको हिसाबले अहिले अब बुल त हो, पर्सिदेखि बुल हो, त्यसमा म कन्भिन्स छु। त्यो बुल
हो भनेर कसरी कसरी भन्न सक्नुहुन्छ पर्सिदेखि नै बुल हो भनेर?
ठिक छ, ह्यान्जो ब्रो त्यसमा कन्भिन्स होइन भने त्यसको म 2-4वटा रिजन चाहिँ दिन्छु फेरि। तपाईँ कन्भिन्स हो भने चाहिँ म दिन्न होइन, तपाईँ कन्भिन्स
ल दिनुहोस्। हजुर,
ए अलि साह्रो बोल्नु नि जेबीजी, यस्तो यहाँ कहाँ सुन्नै
हो हो।
त्यही त मेरो पनि।
दुःख गर्नु पर्यो भने त के सुन्नु हौ?
ए, अरूले पनि सानो पो सुन्नु भएको रहेछ, म मात्रै होला भनेको त। ल, अलिक कानै दुख्यो अलिक,
ए सुन्न पनि पुरै मोबाइल कानमा लगाएर घुसाएर कानभित्र लगेर इयरफोनै कानमा कोचेर त 10 चोटि मिलाउनु पर्यो यार।
अलिक साह्रो बोल्नु त दाजु।
पहिला त रुम फलो गर्न लाउ न, रुम फलो गर्न।
होइन,
ए, बुद्ध दाई भनेको त को भनेको त यार, यो 16 वर्षको निकायको ब्रेकआउट हेर्ने दाजु रहेछ। म तपाईँसँग एकछिन बोलिनँ है दाजु अब अहिले। ल भन्नुहोस्,
मेरो साउन्ड आयो अहिले?
छैन छैन छैन, पटक्कै
अझै
बोल्नु न।
छैन।
पनि आएको छैन?
अलिअलि अलिअलि आएको छ थोरै, तर अझै ठुलो बोल्नुहोस् तपाईँ।
प्रफिट भाइ हाँस्ने छ कि? प्रफिट भाइ प्राइभेट लाउ ल, मसँग आऊ प्रफिट भाइ प्राइभेट।
16 वर्षको ब्रेकआउट भएर पनि किनेर चाहिँ फस्ने मान्छे
भाइलाई बाहिर पठाउनु।
अघिदेखि यत्रो
हुनु चाहिँ
अब यस्तो कुरा देखाइदिन्छु आज, प्रफिट भाइ 7 दिन बोल्दैन।
अघिदेखि यत्रो ठुलो साउन्डमा बोलिरहेको थिएँ भनेपछि आवाजै आएर हिँड्छ त सर, हेर्नु त।
प्रफिट भाइ आऊ।
आवाज त तपाईँ अलिक सानसाको छ क्या, त्यो धेरै त्यो दिमागलाई दुखाउनु पर्ने तरिकामा फोकस गरेर सुन्नुपर्ने खालको आएको छ कि, त्यो एकदम बिन्दास तरिकाले सुन्ने खालको चाहिँ।
प्रकाश दाइले जसरी बोल्नुपर्छ अलि टड्कारो, लक्ष्मी दाइले जस्तो बोली पनि स्वादले सुनियोस् न।
त्यसरी हुँदैन। अघि मैले इयरफोनमा कुरा गरेको थिएँ, अहिले इयरफोन झिकेको थिएँ, म इयरफोनमा कुरा गर्छु ल एकैछिन।
ल ल ल ल ल, हेर्नुहोस् ट्रक ड्राइभर दाइ, तपाईँले आफूले आफूलाई कुल्ली नभन्नु, यो शब्द एकदम नराम्रो शब्द हो होइन। अब आफूले आफूलाई भन्न चाहनुहुन्छ।
नमस्ते। के छ त अब हाइड्रोको बारे जाओस् न त एकपल्ट आज।
हेर्नुहोस्, मलाई तपाईँले यो घरबाट किक आउट गराउन खोज्दै हुनुहुन्छ होइन, म हाइड्रोको बारेमा केही बोल्दिनँ।
ल ठिक छ, होइन सुन्नु सुन्नु, एउटा स्टकको बारे हेर्नु न, सिस्टममा हुनुहुन्छ भने यो वरुण भन्ने स्टक मैले 512।
ए, यो प्रोम्याक्स दाइको अब सुन्न पाइयो यार, आज नाम चेन्ज गरेर मात्रै बोल्दा आँट आयो यार प्रोम्याक्स दाइ।
ल ए,
प्रोम्याक्सबाटै बोल्दा पनि हुन्थ्यो त।
होइन होइन, म वरुणतिर चेन्ज गरिसकेँ, नामै चेन्ज गरिसकेँ स्टक पनि।
माथि सबै सोध्दै च्याट वारियर भएपछि ठोक्या ठोके गर्ने यार ह्यान्जो भाइलाई के हो तपाईँ?
सुन्न, सिस्टममा हुन्छ भने वरुणको बारेमा एकपल्ट हेरिदिनु त। 512तिर मैले बाई गरेको थिएँ।
हेर्नु अगाडि तपाईँले मलाई च्याटमा के के भन्नुभएको थियो त्यसको माफी माग्नुपर्ने हुन्छ है।
ए रमाइलो हो, रमाइलो हो।
मजाक गरेको मैले पनि, म खासै त्यस्तो माइन्ड गर्दिनँ।
ल ल हेर्नु त, वरुण बारेमा एकपल्ट हेर्नु।
के हेरिदिनु पर्ने तपाईँलाई भन्नुहोस् वरुणको?
के छ यसलाई 1500 चाहिँ पुग्छ पुग्दैन हेरिदिनु ल।
वरुणको पहिला मलाई हेराउनु अगाडि तपाईँले आफ्नो बाइस कहाँनिर हो भन्नुहोस्, कहाँ किन्नुभएको वरुण, कतिमा किन्नुभएको?
512।
512। अब भन्नुहुन्छ तपाईँले मलाई हेन्जो भाइ टोपी हो, हेन्जो भाइले हाइड्रोलाई नेगेटिभ कुरा गर्यो अनि तपाईँ गएर 512मा किन्नुहुन्छ, के देखेर किन्नुभयो 512मा भन्नुहोस्?
हजुर। केही पनि देखिनँ, यसो हेरेँ राम्रै लाग्यो, राइस टाइस आउँछ अरे, प्राइस एडजस्ट हुँदैन, 500 बुक भने 250तिर होला, यस्तो 250 त पक्कै बस्दैन, 400-500 त पुग्ला नै। मैले पनि हानेको
तपाईँले आजको दिनमा अनएडजस्टेड चार्टमा हेर्नुभएको छ वरुण कुन ठाउँमा गएर बसेको छ?
हेरेको थिइनँ।
हो, जब वरुण एडजस्टेड चार्टमा उठ्दैछ भने, कुनै पनि स्क्रिप्ट खाली ठाउँमा उठ्दैछ भने त्यसको पहिलाको एडजस्टेड अनएडजस्टेड डेटा छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ क्या।
आजको दिनमा हेर्नुहुन्छ भने वरुण अनएडजस्टेड प्राइस लेभलको एक्सट्रिम लेभलमा ट्रेड भइरहेछ। भन्नुको मतलब वरुणले डिसिजन गर्न बाँकी छ कि यदि वरुण योभन्दा माथि जाने हो होइन, र जति मान्छेले 250, 300, 400 जतितिर किनेका थिए, ढिलै भनेको पनि 400मा किन्नेहरूले पनि प्रफिट बुक गर्ने ठाउँमा पुगेको छ आजको दिनमा वरुण। अब योभन्दा माथि उडेर जान्छ भन्ने कुरा वरुणको त्यो चाहिँ एउटा होपफुल ट्रेडिङ भयो क्या, बुझ्नुभयो नि।
एकदमै बहुत
तपाईँ एउटा आश गरेर बस्नुभएको छ कि वरुण यत्रो उड्यो, सबै कुरा मिलिरहेछ, यसले राइट साइड के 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 भन्नुभयो, त्यो फन्डासहरू पनि भइसक्यो, अब वरुण चाहिँ उडेर जान्छ यहाँदेखि। तपाईँले यदि 512मा किन्नुभएको भयो भने तपाईँले एकदम एक्सट्रिम लेभल अफ सप्लाई या त सपोर्ट एउटा रेजिस्टेन्स लेभलमा किन्नु भएको छ होइन। अब तपाईँको आश यति छ, वरुण यदि माथि नै जाने हो भने अबको दिनहरूमा वरुण 541भन्दा माथि ट्रेड हुनुपर्छ, त्यही पनि स्ट्रङली क्लोज भएर मन्थली र विकलीमा होइन। र आजको दिनमा मन्थलीमा हेर्नुहुन्छ भने वरुणको इन्गल्फिङ सप्लाई आइरहेछ, योचोटिको मन्थली क्लोज भइसक्यो, अब एकचोटि 541तिर जाला, तर 41भन्दा माथि सस्टेन गर्नु सक्यो भने चाहिँ वरुणमा हामीले केही 650 त्यस्तो पनि देख्न सक्छौँ, तर त्यसको लागि चाहिँ 641भन्दा माथि ट्रेड हुनपर्छ होइन।
ठिक
अनि चाहिँ ए 600 अरे 400 541भन्दा, अनि चाहिँ हामीले 600 650 700को बिन्दु देख्न सक्छौँ। नत्र भने चाहिँ वरुण तलै झऱ्यो भने पनि एकचोटि चाहिँ वरुण 450तिर पनि आउने सम्भावना छ, एकदमै राम्रो इन्ट्रीको लागि।
आउँछ आउँछ, त्यो त आउँछ। हाइड्रो इन्डेक्स 31 आयो भने आउँछ नै होइन, त्यो त एकदमै।
एकचोटि हेर्नुहोस् होइन, हाइड्रोको मेजर प्रायः जस्तो स्क्रिप्टहरू हेर्नुभयो भने हाइड्रो कहाँ ट्रेड गरिरहेछ भनेर हेर्नुहोस् होइन, तपाईँले आफै थाहा पाउनुहुन्छ। सायद एडजस्टेड चार्ट हेरेर धेरै मान्छेहरू यति बेला अलिकति भनौँ न मार्केटले एक खालको आश पनि देखाएर होला, तर अनएडजस्टेड चार्ट हेर्नुहोस् प्राइस कहाँ छ, सब कुरा देख्नुहुन्छ।
ठिक छ हेन्जो ब्रो, अहिले मेरो आवाज आइरहेछ?
ओके, धन्यवाद।
हजुर अहिले आइरहेछ तपाईँको आवाज,
अहिले चाहिँ है खै हामी
अहिले अलिअलि आइरहेको, अलिअलि।
अलिअलि मात्रै हो
आइरहेछ भन्नु न।
हो र? होइन, अघि मैले कुरा गरिरहेको थिएँ, आवाज आइरहेको छैन, जुन टपिकमा मैले कुरा गरिरहेको थिएँ अहिले आवाज सुन्न गाह्रो भयो।
होइन, तपाईँको स्वरमा बोल्डनेस छैन के, त्यो सार्प स्वर छैन के, त्यही
अशोक सरबाट त्यो कुरा भयो होइन, तर यो मेरो मोबाइलमा प्रब्लम होला, तर चिच्याउनु चाहिँ यहाँभन्दा बढी चिच्यायो भने चाहिँ अलिकति यता टोल छिमेकमा गाह्रो पर्ने भएर ठिक्क बोलिरहेको छु मैले चाहिँ।
हो। अहिले ठिक्क आयो हो। अब हामीले पनि सुन्नु पर्यो नि, तपाईँले बोले जहाँ बोल्नु भइरहेको छ।
तर अशोक सर, हजुरको त म बिहान अफिस आउँदा अनि बेलुका अफिसमा आउँदा अशोक सरको कुरा है एकदमै सुन्ने म फ्यान पनि हो होइन, अशोक सरको स्पेसली अनि लक्ष्मी सरको है, दुईजनाको त म नसुनिकन म अफिस आउन जान
आमामा कानै खायो हौ दाजु,
सर
दुईजनाको स्वर नसुनिकन होइन। बेला बेला मैले यो म लिस्ट
तपाईँको स्वर इको पनि भयो, त्यो सिस्टमले अलि इरर देखाइरह होला जस्तो लाग्छ। एप अपडेटमा होला कि, एप अपडेट गर्नु न, त्यो हुँदाखेरि प्रब्लम हुन्छ कि झन्डै क्या
कानै खाने गरी आयो हौ दाजुको त, आवाज सबै छेडिने गरी।
युकेसम्म पुगेछ है।
यहाँको मेरो किन डेस्क भाइब्रेट हुन्छ भनेको त। ठिक छ ल, कुरालाई अघि बढाउँ।
बडम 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 है बडम साथीहरू, अब आज सुनिदिनुहोस्, पछि तपाईँको नेट र सायद मेरो विचारमा एप अपडेट गर्नु न है, अनि एकचोटि आउट हुनुहोस् अनि अपडेट गर्नुहोस् अनि आउनुहोस्।
हाइड्रो कहाँ पुग्छ अरे हेन्जो?
हाइड्रोले पनि जस बिस्तारै राम्रै गर्छ बुद्ध दाई।
तिमी खोइ प्राइभेटमै आएन तिमी, एउटा गफ थियो भाइ, आउन एकछिन।
म आउट भएर इन भएँ, के अझै पनि समस्या छ कि ठिक छ सर?
ए प्राइभेटमा आउँदैन दाजु, कि आइडी उडाउने प्लान गर्दै हुनुहुन्छ कि
होइन त्यस्तो मेरै आइडी छैन, तिम्रो के
कहाँबाट लोडेड पोटेटो आयो हौ?
ए हेर्नु सर, अहिले
चिनजानको मान्छे जस्तै लाग्यो त।
ह्यान्डको आइडी टार्गेटमा छ है।
एड गरेँ है ह्यान्डललाई।
हेर्नु सर, अहिले रिकभर भएको छ कि आवाज?
ठिक छ अहिले।
अशोक सर, हजुरलाई म स्पेसली है, हजुरको त म रेगुलर
यो ब्याङ्कवालाहरूको मात्रै एउटा ग्रुप बनाउन एकचोटि, कस्तो हुनु?
होइन, ब्याङ्कवाला त ठिक छ। अशोक सर ब्याङ्कवाला हो र?
ए जोसुकै होस् नि, ब्याङ्कवाला मात्रै बनाउने क्या।
होइन,
ब्याङ्क जस्तो हाइड्रोको एलर्जी हुन्छ नि कोही कोहीलाई, त्यस्तो मान्छेहरूलाई
होइन, ब्याङ्कमा काम गर्ने र ब्याङ्कबाट बाहेक अरूबाट पैसा कमाउने डिफ्रेन्ट हुन्छ नि सर।
ए जेपिजी, तपाईँले त स्पष्ट तपाईँको कुरा स्पष्ट राख्नुहोस् त, के भन्न खोज्नु भएको?
कमाउने रमाउने त हामीलाई नसिकाउनु क्या तपाईँले।
अनि त्यही त एउटा दुईवटा कुरा सिक्दैछु, बोल्न अहिले प्राय तिन चारचोटि भर्खर बोल्न ट्राई गरिरहेको छु क्लब हाउसमा।
ए बोल्नुहोस्, तपाईँले बोल्न चाहिँ रोकेको छैन है, मनको कुरा सबै खोल्नुहोस्।
तर बुझ्न चाहिँ यसो हो, सुनिन चाहिँ क्लियर पर्यो होइन।
अलिक सानो आएको छ क्या तपाईँको आवाज,
अहिले मैले बोलेको कुरा
ठिक छ, ठिक छ, सुनौ न, सुनौ ल, भन्नुहोस् के भन्नुपर्ने।
होइन, अहिले सानै आएको छ र।
एकदम ठिक छ, ल सुनिराखेको छ।
ठुलो बनाउँदा धरधरै आउँछ, सानो बनाउँदा।
होइन, मैले खास चाहिँ यस्तो हो, हाम्रो अशोक सरलाई हो मेरो बढी अलिकति, किनभने उहाँको कुरा चाहिँ अशोक सर लक्ष्मी सरको रेगुलर सुन्ने भएको भएर बिहान बेलुका अफिस जाँदा आउँदा सुनिरहेको हो।
मुद्दामा आउनु पर्छ सर, मुद्दामा, मुद्दामा, मुद्दा।
त्यो कुरा भइहाल्यो, तारिफको कुरा अब ठिक छ।
अब चाहिँ हाम्रो अशोक सरलाई मेरो चाहिँ के क्वेसन छ भने अहिलेको बजेट जुन किसिमले आइरहेको छ त्यसमा चाहिँ अब सब बढ्न त सबै कुरा बढ्छ, मार्केट बढ्छ, त्यो कुरा जनजायज छ।
अब तपाईँले चाहिँ सोध्न खोजेको के सोध्नुहोस् त।
त्यसमा पनि सबैभन्दा स्पिड ग्रोथ कुन सेक्टरले गर्ला, त्यो क्वेसन चाहिँ अशोक सरको लागि।
अब लक्ष्मी दाई यहाँ हुनुहुन्छ है, लक्ष्मी दाईले हल्ट भन्नुभएछ, म स्वीकारेछु होइन। म बजारको लागि जहिले पनि पोजिटिभ हो। हाम्रो दुईवटा हल्ट पुगेन, लक्ष्मी दाईको लक्ष्मी बुल हल्ट हामी सोमबारलाई स्वीकार गरेछौँ। पुगेन भने यसो लक्ष्मी दाईलाई यसो हल्का रमाइलो गरौँला। साथसाथै बजार चाहिँ बढ्ने नै हो होइन। र तपाईँको बिएफआइज अब यसपछि बिएफआइजमा एउटा 15-20% सम्मको स्विङ मैले देखेको छु। त्यसपछि गएर केही सेक्टरहरूमा अलिकति माथि, केही सेक्टरको केही स्क्रिप्टहरूमा प्रफिट बुक पनि मैले देखिरहेको छु। त्यसपछि पालै पछि अरू सेक्टरहरू पनि चल्छ र होटलको एकुमुलेसन सक्यो भने, यदि सकिएको जस्तो फिल भयो भने होटल सेक्टर पनि सोमबारदेखि नै एउटा रिटेस्ट यदि सकिया हो भने होटल सेक्टर पनि माथि जान्छ जस्तो लागिरहेछ। बिएफआइज धेरै तल बिन्दुमा छ, बिएफआइजमा सबै पर्यो है, ब्याङ्किङ पर्यो, डेभलपमेन्ट ब्याङ्क पर्यो, फाइनान्स पर्यो, माइक्रो फाइनान्स पर्यो। यो चारवटै सेक्टर म अलिक बढी बढ्छ जस्तो लाग्छ है आउँदो 3 महिना, आउँदो तपाईँको साउन इन्डसम्म, यो 20-25 दिन 1.5 महिनाको भन्दिनँ, लगभग 3 महिनाको भनौँ, श्रावणको अन्तिमसम्म बिएफआई
सरले बिएफएमा चारवटा अप्सन दिनुभयो, एउटा banking, financing, micro finance, development bank, चारवटा दिनुभयो।
micro finance र डेभलपमेन्ट bank.
त्यसमा त एउटा भनिदिनुहोस् न त, एउटा कुनै छिटो ग्रोथ गर्ने, चारवटामा चाहिँ फर्स्टमा कुनले चाँडो ग्रोथ गर्ला
औ चल्न थालेपछि फाइनान्सले तपाईँलाई राम्रो रिटर्न दिन्छ, लो क्याप भएकोले फाइनान्सले राम्रो रिटर्न दिन्छ, सिजिटी क्यापिटल गेन फास्ट दिन्छ।
भनेपछि ठिक छ, भनेपछि फाइनेन्समा अगाडि बढ्दा ठिक होला। लोवर पोइन्टमा आएको छ होइन सरको हिसाबले, त्यो पर्सेप्सन राम्रै लाग्यो मलाई।
हो।
अनि त्यसपछि हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री जस्तो सिमेन्टको बारेमा भनिदिनु सर।
फेरि हामी सिमेन्टको लागि चाहिँ फोर्थ क्वार्टर रिपोर्ट नै वेट गर्नुपर्ने जस्तो देखियो होइन। र बिचबिचमा तपाईँको इन्डस्ट्रीहरूमा यो मेजर त डेभलपमेन्टको एक्टिभिटिजहरू कति साह्रो हुन्छ, त्यसको पर्सेप्सन अथवा पेमेन्ट सेड्युल अनुसार थाहा भइहाल्छ कि कति डेभलपमेन्ट हाम्रो क्यापिटल एक्सपेन्डिचर भयो। क्यापिटल एक्सपेन्डिचर बढेको खण्डमा सिमेन्टमा त्यही अनुसार मुभमेन्ट आउँछ। अहिले केही कुर्नुपर्ने जस्तो देखियो कि सिमेन्टमा।
अनि त्यो बजेटले समेटेको छ होइन सिमेन्टको बारेमा स्पेसल्ली?
समेटे छ। अब त्यस्तै अनुसार खर्च हुन सक्नु पऱ्यो नि। अब यो नयाँ अहिले टेन्डर आउँदैन, भएको टेन्डरहरूमा कतिको खर्च हुन्छ त्यो अनुसार सिमेन्ट इन्डस्ट्री पनि चल्छ फन्डामेन्टली।
होइन, अब
तर स्क्रिप्टहरू चल्न थालेपछि र नेप्से पनि चल्न थालेपछि त्यो पनि सेक्टर तानिन्छ।
अहिले फोर लेन सडकहरू जसरी विस्तार गर्ने भनेको छ, त्यसमा पिच रोडको पिचभन्दा तल चाहिँ नेक्स्ट 81 82 83को कुरा गरिरहेको छु मैले।
त्यो त नेक्स्ट इयरको भयो, त्यो नेक्स्ट इयरको भयो।
यो त एज अ लङ टर्म पनि सोच्नु पऱ्यो हामीले होइन। सोच्दाखेरि 82 83 कति नै दूर छ र, एक दुई महिनाको कुरा हो होइन। यता फिस्कल लेसको हिसाबले आजको भोलि होइन कि 6-7 महिनामा जसरी इन्भेस्टमेन्ट गरेर पैसा कमाउँछु भन्नेहरूको हिसाबले अब जसरी अब हामीले 4 लेनको सडक विस्तार गर्ने भन्ने कुरा हुलाकी राजमार्गदेखि लिएर नेसनल राजमार्गहरूमा त्यो कुराहरू आइरहेको छ बजेटमा, र त्यसको तल त्यो सडकलाई मजबुत गराउनको हिसाबले तल ढलान गर्नुपर्छ र त्यो माथि पिच गर्नुपर्छ भनेर जसरी बजेटमा आएको छ, त्यसको हिसाबले त सिमेन्ट इन्डस्ट्रीमा त ग्रोथ त पक्कै पनि आउँछ होला।
होइन, ढलानमाथि पिच त कसले भन्छ, टेक्निकली त्यो फिजिकलै छैन।
अर्को कुरा सिमेन्ट इन्डस्ट्रीमा त
ढलानमाथि पिच अहिले नेपालमा सम्भव छैन।
होइन जुन बजेटमा आएको होइन, त्यो हामीले गरे भनेको कुरा होइन कि बजेटमा आएको त आएको छ नि त त्यो कुरा सर।
ढलान गर्ने भने
ढलानमा
बजेटमा के भनेको छ? ढलानमाथि पिच गर्ने भनेको छ जेपी सर?
त्यो टेक्निकल राम्रो होइन, हुँदै हुँदैन, सम्भवै छैन। अहिले हामी अस्ति ऱ्यापको कुराको हामी ठुलै प्रोग्राम गरेको थियौँ सिटी होटलमा, हामीले नै गरे हो होइन। हामी इन्डियाबाट मान्छे बोलाएर
जे पनि बोलिदिने यार।
होइन, अहिले भएको रोडलाई स्तर उन्नतिको लागि र मजबुत गर्नको लागि ढलानमाथि पिच गर्ने भने त आएकै छैन बजेटमा।
स्तर उन्नति भनेको स्तर उन्नति त्यो ढलानमाथि पिच भनेको छैन है सर।
होइन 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 सर,
ढलान र पिच भने
बोल्न पाएन।
होइन स्तर उन्नति होइन, ढलान
ढलानमाथि पिच हुँदैन के।
होइन, ढलानमाथि पिच गर्ने भनेर आएको छ, ढलानमाथि पिच गर्ने भनेर आएको छ।
सुन्नु न, सुन्नु न, होइन त्यहाँ तपाईँ सुन्नलाई अलिकति अप्ठ्यारो भयो होला, एकछिन है म भनिदिन्छु।
आएको छ, आएको छ, मैले पनि ढलानमाथि पिछै गरेको यार।
एकछिन एकछिन एकछिन, म टेक्निकल भनिदिन्छु। हामी यो इन्डस्ट्रीमा काम गरिरहेको मान्छे हो है, त्यही भएर इन्डस्ट्रीमा काम गरिरहेको मान्छेले त्यो सुन्दाखेरि कमा छुट्यो होला है, ढलान र पिच भन्यो होला। त्यो कमा ढलानमाथि पिच हुँदैन, ढलानमाथि कहीँ पनि पिच हुँदैन। त्यही भएर त्यसरी नबुझिदिनु होला। ढलानको प्राथमिकता कहाँ बढाउने कुरा भएछ भने पनि
होइन, बजेट एकचोटि सुरुदेखि सुन्दा त्यो ढलान
ल ठिक छ। अब इन्डस्ट्रीको तपाईँलाई सुन्न मन लाग्यो कि इन्डस्ट्रीको सेयर बढ्छ, त्यो चाहिँ बढ्छ नै बढ्छ। र सिमेन्ट इन्डस्ट्रीको भल्युम बिजनेस फोर्थ क्वार्टरसम्म फिजिबल राम्रो बढेको देखिएछ भने त्यसको सेयर पनि बढ्छ। यो नर्मल ट्रेडिङको कुरा गरेको, तर नेप्से बढ्दै गयो भने इन्डस्ट्रीको सबै स्क्रिप्टहरू चल्छ है, त्यति मैले थपिदिएँ।
त्यसमा डाउट भएन।
बल्ल थाहा पाएँ मैले।
अहिले बुललाई केले लिड गर्छ भन्ने मात्रै हो कि सबै बढ्न त भोलिबाट बढ्यो कि सबै, तर बुललाई केले लिड।
बुल त सबै मिलेर किन लिड गर्छ, सबै मिलेर गर्छ, एक्लै गर्छ।
अशोक सर
हजुर
होइन, उहाँ सर बिचरा अब सोझो हिसाबले सोध्नु भएको हो भने चाहिँ यो फाइनेन्समा कहिलेकाहीँ चाहिँ यो र्याली यो जब मार्केट चलेको बेलामा त्यो एकतिर साइड वेज भएर बसिरहने गर्छ, त्यही भएर यसमा वेटिङ गर्दा गर्दै अनि त्यो कहिलेकाहीँ र्यालीहरू छोड्दो रहेछ क्या धेरैचोटि चाहिँ यसमा चाहिँ। त्यही भएर आफ्नै विवेकले गर्दा चाहिँ ठिक होला। हाम्रो एलपी सरले जेपी सरले सोध्नु भएको थियो होइन, यो फाइनेन्स चाहिँ कहिलेकाहीँ तपाईँको र्यालीमा यो चुपचाप बस्दिन पनि सक्छ है फेरि सक्न चाहिँ। यसमा चाहिँ अलिकति ट्रेन्ड नआइकन चाहिँ त्यस।
हो, मैले किन्न त भनेको छैन, उहाँ कुन चल्छ भनेको capital gain, fast capital गेनको कुरा गरेको। त्यो पोइन्ट अफ बाइङ र सेलिङ त आफ्नो मिलाउनु पर्यो सबैले होइन, भोलि नै बाई गर्न भने होइन। तर क्यापिटल गेनको हिसाबले तपाईँ फास्ट क्यापिटल गेन भनेको त्यो सेक्टरमा आउँदो रहेछ, किन लो क्याप हो होइन, जुन दिन चल्छ त्यो चाहिँ चाँडै आउँदो रहेछ कि त्यहाँ लगभग लगभग 30%को मार्जिन मैले हेरिरहेको छु, 25देखि 30%को। त्यसमा केही स्क्रिप्टमा त एकदम चल्ने हाई बिटा भएको स्क्रिप्टहरू छ होइन, तिनीहरू चल्न सक्छ।
मेरो विचारमा चाहिँ फाइनेन्समा धोका पाएको मान्छे धेरै छन् होइन। त्यो धोका पाएको हिसाबले चाहिँ मान्छेले धेरै जसो मान्छेले स्टप लस गरेर निस्क्यो।
पहिलाको जबसम्म त्यहाँ अपरेटर छिर्दैन, ठुलो तपाईँको ट्रेडर छिर्दैन, तबसम्म त्यो पहिलाको लेभलमा कुनै स्क्रिप्ट जाँदैन। तर पनि तपाईँ 20-25% चाहिँ तपाईँ क्यापिटल गेन चाहिँ पाउन सकिन्छ अहिलेको लेभलबाट।
अहिले त लोवर पोइन्टमा छ होइन, अहिले त गाह्रो छैन 20-25%, तर 100% पाउनु चाहिँ फाइनेन्समा गाह्रो छ।
हो।
अरूमा चाहिँ 100% पाउन सकिन्छ होइन।
अँ
फाइनेन्समा चाहिँ मान्छे त्यो लेभलमा पुगेपछि बेचेर निस्किने मान्छे पनि धेरै छन्। त्यो पोइन्टमा आउँदा र बेचौँला भन्ने चाहिँ, किनभने त्यो लेभलमा गएर जो मान्छे फसेको छ कि स्टप लस जसले गरेको छैन त्यो मान्छे त्यो लेभलमा पुग्नै लागि टार्गेट हो कि त्यो लेभलमा पुग्नै तिनीहरूको लागि एचिभमेन्ट हो।
अँ
तर अरू
तपाईँले
हजुर।
सेक्टरमा त्यस्तो छैन।
100% हुने चान्स धेरै छ भन्नुभयो, कुन कुन सेक्टरमा तपाईँलाई त्यस्तो लाग्छ? तपाईँको विचार मात्रै, मैले त्यो क्रस क्वेसन भन्दा नि।
मलाई सोध्नु भएको हो भने चाहिँ अहिले मसँग सेयर नहुनु एउटा मेरो दुर्भाग्य हो, तर म भन्छु अहिले म्यानुफ्याक्चरिङ इन्डस्ट्री नै लिड गर्छ, जुनमा सिमेन्ट इन्डस्ट्री जो लक इन पिरियड खुल्या छैन त्यसले नै लिड गर्छ यो बुललाई, मेरो विचारमा चाहिँ पर्सनली।
अनि ढलानमाथि पिच भएपछि त लिड गरिहाल्छ नि।
तर तपाईँको बुझाइ नै गलत छ सर त्यसमा, त्यही भएर तपाईँको एक्सपेक्टेसन पनि गलत हुन्छ क्या। एउटा बुझाइले धेरै कुरामा चाहिँ फरक पर्छ होइन। तर तपाईँको यो पिचमा चाहिँ त्यो तल ढलान छ भने त्यो ढलान चर्किन्छ क्या, त्यही भएर त्यो उसमा टेक्निकल्ली नै मिल्दैन क्या त्यो चाहिँ।
त्यो गभर्मेन्टले बजेटमा राखेको कुरा हो सर, त्यो तपाईँले मैले भन्ने कुरा होइन।
हो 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 हो, भनेको छ सर।
गभर्मेन्टले बजेटमा डलरमाथि पिच गर्छु भनेको छ। अब त्यो कुरालाई
हो हो।
हो
तपाईँले भनेर केही पनि हुँदैन।
पिच मात्रै होइन होइन, जेपिजी पिच मात्रै
हो, भोलिदेखि आफ्नो छर छिमेकको बाटो चाहिँ ढलान गरौँ अनि मात्र पिच गरौँ है सर।
होइन होइन, पिच गर्दा धेरै त्यो घुस खान पाइएन। अब ढलान गरेर माथि पिच गर्दाखेरि धेरै घुस खान पाइयो। सही।
ठिक छ, घुसै घुसले पनि त इन्डस्ट्री बढ्ला त होइन। त्यो कुरा त अब मैले भन्ने होइन, तपाईँले भन्ने होइन, त्यो बजेटले भन्ने कुरा हो होइन, हो किन?
हो। बजेटमा कति के पढ्नु भएको छ बजेट सरले?
एकचोटि एनालाइसिस गरौँ, रिपिटेडली सुनौँ होइन। त्यो कुरा त अब
ए सुन्नु भएको, पढ्नु भएको कि सुन्नु भएको सरले?
होइन, मैले सुनेको हो होइन।
ए
त्यो कुरा
महसुस गर्नुभएको उहाँले।
होइन, सुन्न छोडेको कुरा पढ्ने हो कि होइन, जुन कुरा सुनेको छ
होइन, मैले सोधेँ, मैले कन्फर्म गरेको कि, मैले कन्फर्म गरेको तपाईँले सुन्नु भएको हो कि?
होइन, सुनेको कुरा होइन, सुनेको कुरा रियालिटी हो। अब कुनै कुरा सुन्न जस्तो दरहरू, बजेटको दर, ट्याक्सको दरहरू सबै कुरा बजेटमा आउँदैन, त्यो कुरा पढ्नुपर्छ। जुन कुरा बजेटमा स्पष्ट आइरहेको छ होइन, सबैले सुनेको कुरा चाहिँ त्यो सुनेर थाहा हुने कुरा हो र त्यो कुरा सबभन्दा परिपक्व र ठ्याक्कै देखिने हुन्छ क्या। अब त्यसमा चाहिँ त्यो कुरा को कोले सुन्नु भएको छ यो मध्ये हाम्रो ग्रुपमा सिमेन्टको जुन के अरे हाम्रो पिचको तल कालोपत्रेको तल ढलान गर्ने भन्ने कुरा जुन बजेटमा आएको छ कतिजनाले सुन्नु भएको छ? ल हेर्नु, ह्यान्ड साफ गरौँ न, थाहा भइहाल्छ नि कतिजनाले सुन्नु भएको छ।
कसैले पनि सुनेको छैन होला है त्यो चाहिँ।
होइन, त्यो धेरैजनाले त्यही त इन्भिजिबल रूपमा आएको छ होइन, इन्भिजिबल रूपमा आएको छ
हो। सबैले सुन्न छोडेछन्, तपाईँले मात्र सुन्नु भएछ त्यो पोइन्ट चाहिँ। हामी सबैले छोडेछौँ।
होइन। एकचोटि हो त्यो एकचोटि रिपिटेडली सुनौँ होइन, त्यो
ए
हस्
डिस्कसनको विषय भोलि हुनसक्छ, एकचोटि सुनौँ रिपिटेडली, त्यसमा आएको छ त्यो।
हस् हस् हस्,
यस्तै हुने अरे के।
हुन्छ हुन्छ हुन्छ, हस्। अरू केही छ कि बजेटमा? अरू पनि केही भने म्यानुफ्याक्चरिङमा खालि सिमेन्टी मात्र हो कि अरू पनि कम्पनी छन्? JP sir.
JP sir ढलान गर्न जानु।
होइन, यही हुनुहुन्छ, नफालाउनु सर।
सतीश दाई,
हजुर।
के छ हालखबर? आराम हुनुहुन्छ?
अँ, आरामै छु।
ए, कस्तो हुँदैछ ट्रेडहरू?
ट्रेड ठिक ठिकै छ, not bad.
हेन्जो भाइ कता भाग्यो? हेन्जो भाइ भागेछ हेन्जो। मलाई मोड दिनु त, म एउटा लिङ्क हालिदिन्छु कि। मैले एउटा ब्याङ्कको हेरेर बसिरहेको थिएँ, धेरै भएको थियो।
लु,
सतीश दाई के छ अब आइतबार सोमबार बजार हल्टे हो दाई? अब के किन्ने हो दाई?
आइतबार त बिदा होला नि, के को हल्ट?
सोमबार बिदा छ कि छैन दाई? अहिले त तनाव त्यतातिर भयो।
सोमबार छ।
मार्केट मार्केट तल जान्छ माथि जान्छ भन्दा पनि यो बिदा कहिले हुन्छ भन्नेले तनाव गरेको सतीश दाइ, के गर्ने?
त्यसको लागि चाहिँ एउटा तोयनाथको पात्रो किन्नु।
बजेटमा केही भनेन दाइ यसमा? बजेटमा केही भनेन दाइ?
भनेन भनेन, त्यसको लागि चाहिँ तोयनाथको पात्रो किन्नुपर्छ।
दाइ बजेटमा घोषणा गरे जस्तो लाग्यो दाइ, अब बिदै बिदा हुने होइन।
अरूको हुँदैन।
एक्चुअली दाइ मैले नबुझेको दाइ, जस्तै हजुर।
प्रभु सर, यो चाहिँ एसबिआईको चार्ट हो है, माथि हेर्नु ल।
ल ल दाइ म हेर्छु।
ओके।
होइन दाइ, अब यो चार्ट हेर्ने भन्दा पनि बिदा हेर्नु पर्ने भयो कि दाइले अघि भर्खरै भन्नु थियो नि कोइनहरू के हेरे, के को के को पात्र हेर्नु पर्यो अरे सतीश दाइ?
यो मन्थली चार्ट हो यो। बिदा छोड्न
तोयनाथ उपाध्यायको पात्रो।
अब चार्ट भन्दा पनि यो पात्र हेर्नु पर्ने भयो क्या, कहिले बिदा हुन्छ कहिले खुल्छ। अय्या क्या दाइ।
3 दिनलाई धेरै चार्टहरू
अनि एक्चुअली यो मैले नबुझेको कुरा के दाइ पहिल्यैदेखि के काठमाडौँमा बिदा भयो भने भन्नाले त्यो काठमाडौँ प्रदेश के भन्छ होइन, अब मलाई नाम पनि थाहा हुन्न, काठमाडौँ मात्रै बिदा भने
उपत्यका भन्छ, उपत्यका भन्छ कि भ्याली भ्याली।
त्यो उपत्यका बिदा भयो भने स्टक मार्केट किन क्लोज हुन्छ दाइ? के उपत्यका मात्रै नेपाल हो दाइ?
होइन, त्यसको एउटा रिजन चाहिँ के हो भन्दाखेरि, के थियो भनौँ न, हो त के भन्ने, पहिले चाहिँ नि सबै केन्द्रमा मात्र हुन्थ्यो ठुल्ठुला अफिसहरू होइन। अनि ठुल्ठुला अफिस केन्द्रमा भएपछि जुन उपत्यकामा बिदा दिनुपर्ने हुन्छ त्यतिखेर दिँदाखेरि त्यो उपत्यकाका चाहिँ सबै अफिसहरू बन्द हुनु पर्यो कि होइन।
हजुर।
अब त्यही चिज चाहिँ नि त्यही नेपाल ब्याङ्क घोडे जात्राको दिन चाहिँ नि अरू ठाउँ खुल्छ कि भन्नाले धादिङमा खुल्छ, चितवनमा खुल्छ, विराटनगरमा खुल्छ होइन, ताप्लेजुङमा खुल्छ, कैलालीमा खुल्छ, तर काठमाडौँमा बिदा हुन्छ। अब त्यसको लागि एउटै एउटै कम्पनीमा त चाहिने काठमाडौँकोले बिदा पाउने अनि कञ्चनपुर कैलालीकोले बिदा नपाउने भनेर केही भनेको छैन भने होइन, हामीले किन भन्ने?
त्यही हजुर। होइन यस्तो हो नि त दाइ, अब we as a businessman होइन, हामी स्टक मार्केटमा म बोलौँ,
त्यस्तो होला वरुणजी, के अरे
अँ अँ अँ, म अँ,
जस्तो हामी स्टक मार्केटमा as a business buy and sell गरिरहेको छौँ होइन, एज अ बिजनेस हो नि त दाइ होइन।
उम्,
अब तपाईँहरूले कसरी स्टक मार्केटलाई लिनुभएको छ मलाई थाहा छैन, मी एज अ पर्सन होइन, मेरो एउटा पार्ट अफ बिजनेस हो कि दाइ
हो हो हो, उम्,
है। सो यो stock market as a part of business मैले लिँदाखेरि एउटा उपत्यका बन्द हुँदाखेरि हामीलाई त साइडै लगाइदियो नि त दाइ।
हो हो हो। अब त्यसमा के हुन्छ भन्दाखेरि नेप्से पनि उपत्यकामा मात्र छ होइन, सेभेन पनि उपत्यकामा मात्र छ। त्यो भएर बिदा भयो। अब यहाँको कल्चर त मान्नुभयो।
त्यसको ब्रान्च बाहिर भइदियो भए चाहिँ, त्यसको ब्रान्च बाहिर भइदियो भए चाहिँ कारोबार हुन्थ्यो होला।
हो हो।
होइन दाइ, यो यसमा यो कुरा चाहिँ मैले
त्यसमा धितोपत्र बोर्ड भन्दा पनि नेप्से र सिडिएससीको मेन भूमिका भयो के अरे होइन। अब यो दुईटा चाहिँ तपाईँको उपत्यकामा मात्रै भए भएर बाहिर ब्रान्च भइदियो भए चाहिँ त्यहाँबाट कारोबार हुन्थ्यो होला होइन। त्यो दिन केही समस्या आयो भने कसले चाहिँ नि कारोबार गराइदिन्छ होइन, कर्मचारी त हुनु पर्यो।
बाहिर अफिस भए भए त एउटा के अरे सर्भर अथवा डाटा
त्यही भएर।
त्यो
सेन्टर त बाहिर पनि हुन्थ्यो नि, त्यसले कभर गर्थ्यो कि।
एउटा ब्याङ्किङ जस्तै दाइ तपाईँहरूको पहिला उपत्यका बन्द हुँदाखेरि चाहिँ क्लियरिङको चेकहरू साटिन्थेन दाइ।
हो हो।
अहिले हेर्नुहुन्छ भने उपत्यका बन्द हुँदा पनि तपाईँको क्लियरिङको चेकहरू हामीले राख्न मिल्छ राइट?
बिदा हो है, बिदा हो, छोडिदिन यार, भयो त।
होइन होइन, क्लियरिङको चेक त राख्न मिल्यो।
होइन होइन, यस्तो बिदा त बिदै हो।
यस्तो त्यही त म भन्दैछु, त्यही म भन्दैछु कि क्लियरिङको चेक राख्न मिल्यो होइन, किनभने राष्ट्र ब्याङ्कको त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा शाखा त छ नि होइन, सबैको सेन्ट्रल काठमाडौँमै चाहिँ नि खाता होइन नि त, अरू ब्याङ्कको त अरू राष्ट्र ब्याङ्कको उसमा खाता छ नि त, त्यहाँबाट पनि त्यो चल्छ कि। बुझ्नुभयो सोनामजी?
म सोनाम होइन दाइ, प्रभु।
ए अँ, प्रभुजी।
म खालि पिक्चर मात्र दिइरहेको छु है, म डिटेलमा चाहिँ भनेको छैन होइन। I'm just giving you picture कि।
त्यस्तो छ कि दाइ, म एकदम अब as a trader in stock market होइन, म यो कुराले चाहिँ पहिल्यैदेखि अप्याक भइसक्यो कि उपत्यका बन्दै भयो भने स्टक मार्केट किन क्लोज हुन्छ वाइ भन्ने क्वेसन म
त्यो चाहिँ अब छुट्टी, अब
यसमा एकदम अलमल्लो छु कि दाइ, के म के दाइ।
सबै कर्मचारीलाई समान व्यवहार गरेको कि अब अरू कर्मचारी चाहिँ घरमा बस्ने अनि नेप्से सिडिएससीका कर्मचारी अफिस आउनु पर्यो भने अलि काम नगर्लान् कि भन्ने हो। यसै त काम गरेका छैनन्, त्यसमाथि झन् काम नगर्यो भने के होला।
ओके ठिकै छ दाइ, मेरो प्रश्न चाहिँ यही हो कि दाइ कि यस्तो यो
ल अब यसलाई चाहिँ धेरै कुरा गरेर गरौँ त, यो छोडौँ।
यसमा चाहिँ अब हामीले
अब हाम्रो प्रभुजीले नजानेर होइन, उहाँले विरोधका नाममा विरोध गर्न खोजेको हो कि जस्तो जस्तो पनि लाग्ने। सिम्पल सामान्य कुरो छ नि, नेपालको प्रशासनिक केन्द्र भनेको काठमाडौँ हो। काठमाडौँमा बिदा भएपछि बिदा भयो सक्यो। यो चितवनमा राजधानी भयो भने चितवनतिर हुने बिदामा बन्द हुन्छ, यतिर इन्द्र जात्रा नि खुल्छ। सिम्पल छ त, यसमा धेरै रकेट साइन्स लाउनु पर्दैन प्रभुजी। तपाईँले यो संसारभरि हुने कुरा हो, यसलाई अब धेरै नउचालौँ। अब भोलि नेपालको राजधानी दाङमा सर्यो भने दाङ उपत्यकामा हुने स्थानीय बिदामा त्यहाँ बन्द हुन्छ, तपाईँको प्रशासनिक नेप्से सेप्से सबै बन्द हुन्छ, अनि यो इन्द्रजात्रा सिन्द्रजात्रामा चाहिँ खुल्छ।
यस्तो हो।
बुझ्नुभयो? त्यही हो कुरो। ल अब यहाँभन्दा धेरै रकेट साइन्स लगाएर कुरा नगर्नु। अनि तपाईँले धेरै बिदा भयो यहाँनिर त्यहाँ भन्नुहुन्छ भने तपाईँको शनिबार र आइतबार अन्त अन्त चाहिँ हप्ताको 2 दिन बिदा हुन्छ, नेपालमा चाहिँ त्यस्तो छैन।
हो, रकेट साइन्स धेरै हो क्या।
ल त्यो पनि भनिदिएँ। ल धेरै बिदा भयो भनेर नि आत्तिनु पर्दैन।
भयो भयो, अरू कुरा गरौँ।
अनि त्यो त दामी हो दाइ। होइन यस्तो हो, म पनि एकदम बिदालाई त मान्छु दाइ, बिदा हुनुपर्छ दाइ।
होइन यो हुनुपर्ने नहुनुपर्नेको तपाईँको प्रश्नको उत्तर दिए हो कि फेरि अब हामी बहस गर्दै गर्दै कता कता पुगिन्छ, अन्त नजाउँ।
सकेसम्म हप्तामा 5 दिन बिदा दिएर 2 दिन काम गर्नुपर्छ। हो दाइ।
तपाईँले किन किन भने भएर त्यसको उत्तर दिएको हो। अब त्योभन्दा बढी चाहिँ नजाउँ न, त्यहाँभन्दा बढीको व्याख्या नगरौँ। अब भयो, अब यसलाई छोडौँ। अब तपाईँको हाइड्रो 2100 के अरे 2400 कहिले आउँछ ल मलाई त्यो चाहिँ भनिदिनुहोस्। अब हाइड्रोको इन्डेक्स 2400 कहिले?
उहाँले 27 भन्नुभएको, 24 होइन होला परिवर्तन दाइ।
ए 2700, 3100 चाहिँ अब हाम्रो हेर्छ 2700,
हाम्रो ट्रेडर प्रभु दाईको पनि 27लाई 24 पुर्याइसक्यो कुरा कुरा, मेरो 31लाई 27, त्यसरी हो।
2700 ल 27, 27 ल ल ठिक छ। ल प्रभुजी ल भन्नुहोस् तपाईँले अब 2700 कहिले आउँछ?
होइन यस्तो हो परिवर्तन दाइ, यस्तो हो परिवर्तन दाइ, यो इन्डेक्स उति पुग्छ त्यो उति पुग्छ यता पुग्छ भन्दा पनि अहिलेको माहौलमा मैले के बुझ्छु भन्दाखेरि चाहिँ अलिकता केही समयको लागि अलिकति केयरफुल हुनुपर्ने चाहिँ मार्केटमा देख्छु कि म चाहिँ। यता पुग्छ उता पुग्छ मलाई थाहा छैन, मार्केटमा जुन अनुसारको बजारमा बाइङ एन्ड सेलिङ देखेको छ नि, त्यो अनुसारले चाहिँ म त्यस्तो पोजिटिभ चाहिँ छैन कि मार्केटमा दाइ है। अब 2400 पुग्छ, नेप्से इन्डेक्स 2200 पुग्छ, 2700 पुग्छ, छोडिदिनु दाइ।
यस्तो हो कुरा चाहिँ कस्तो हो भन्दाखेरि कि सबैजनाले यहाँ हाम्रो केही क्षण केही समयको लागि मात्रै त्यो तलको थोरै बिन्दु हेर्दा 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 हेर्दा
नहटाएको थियो भने कुनै कुनै कम्पनी त 5000 अहिले पनि देखिन्थ्यो। के हो यो लो क्यापहरू?
ओ हुन्थ्यो।
हुन सक्थ्यो, हुन सक्थ्यो, हुन सक्थ्यो। अब
अब त टिएम हजुर।
बजारका चाहिँ त्यो हाम्रो पाण्डेजीले भन्छ क्या, त्यो एउटा रोमाञ्चकता दिन्छ नि बजारमा, जुन त्यहाँ उत्साह प्रदान गर्ने चिजहरू चाहिँ हामीले हटाउँदै हटाउँदै लग्यौँ क्या। त्यो एओएन भन्ने नि हटाइयो, त्यो ब्रोकरको चाहिँ कसले किने कसले बेचे भनेर त्यो रियल टाइममा हेर्ने कुरा नि हटाइयो। अनि त्यसपछि हामीले शुक्रबारे कार्यक्रम पनि हटाइयो। त्यसपछि अब अहिले हामीले चाहिँ पछिल्लो पल्ट चाहिँ यो 15 मिनट लगाउनु भनेको चाहिँ यो बजारको रोमाञ्चकतालाई चाहिँ निस्तेज पार्नु हो। अब 15 मिनट त के, अब म त आधी घन्टाको पक्षधर थिएँ, तर पनि क्लाइमेक्स भएन त त्यो हुन्छ नि, त्यो मजा आउने भन्छ नि, मजा भन्ने नै भएन क्या, त्यो पुरै यो हिलो माटो जस्तो भयो।
त्यो क्लाइमेक्समा मात्रै भएन।
हेर्नुहोस् रमिताजी, कुरो त्यस्तो भयो। यही भएर यो हामीले चाहिँ नीति निर्माण गर्ने तहमा बसेका मान्छेहरूलाई बढी बिच्क्याउने, अनि त्यहाँबाट हजुर यस्तो भनेर कान फुक्ने गरिदियो भने चाहिँ यिनीहरूले सिद्ध्याउँछन्। त्यही भएर चाहिँ हामी लगानीकर्ता चाहिँ आफ्नो कुरामा चाहिँ एक हौँ भन्यो सुन्दैनौँ हामी, रुख रुख हुन्छन्। अनि के गर्ने अब 30-40 अरबको दैनिक कारोबार हुँदाखेरि त हेर्नु त ओहो। अब मैले त केही भने अब 500 दिन बजार भयो, अब 2 वर्ष 1.5 वर्ष जति बजार गयो भने 500 दिन जति कारोबार हुने हो, एक वर्षमा चाहिँ 232 दिन कारोबार हुन्छ भनौँ न। अब त्यो हिसाबले 300 दिन 360 दिन जति कारोबार हुँदासम्म बजार बढिरह्यो भने दिनको एक मोहर बढ्यो, आफ्नो सेयर एक 50 पैसा बढे नि हुन्छ मलाई त। त्यो भएपछि 150-200 रुपियाँ बढ्ने रहेछ एक कितामा भइगयो। कसो हो रमिताजी, किन धेरै चाहिँ हल्ला खल्ला गरिरहनु पऱ्यो यहाँ आएर हु गर्ने?
आएर होइन, यो बजेट पछि 3 दिन चाहिँ लगातार खोल्या भए सम्पत्ति अलिकति बढ्थ्यो, पछि घट्दै गए पनि त्यति ज्यादै जान्थेन। आएर हो गर्ने यहाँ 3 दिनको सम्पत्ति बढेन, यहाँ 3 दिनको सम्पत्तिले मलाई चाहिँ घाटा पुऱ्याएन। आएर हो गर्नु पर्ने
अब जहाँ जे भयो भने अब पर्सि झप्प आँखा चिम्लेर जे जे किन्न मन लाग्छ किन्नुहोस्। एक एक 50 पैसा दिनको हिसाबले बढ्यो भनेदेखि अब दिनमा 200, एक वर्षमा 232 दिन 30 दिन कारोबार हुँदो रहेछ। 1.5 वर्ष यो बुल गयो भने 300 भनौँ 60 40 50 दिन हुन्छ। एक एक मोहरदेखि 1 रुपियाँसम्म बढ्यो भने 1 रुपियाँ बढ्यो त बम्परै भइहाल्यो। 50 पैसा एक मोहर बढे पनि हुन्छ तपाईँ हाम्रो सेयर एक कितामा दैनिक एभरेजमा भइहाल्यो।
तर फलाम तातेको बेला घन ठोक्न मजा आउँथ्यो कि परिवर्तन दाजु, फलाम तातेको बेला चाहिँ घन ठोक्नु 4 दिनमा अलिक सेलाउने चाहिँ भयो भने मेरो चाहिँ यो कुरो हो कि।
त्यही भएर म चाहिँ एकदम आशावादी छु, म चाहिँ एकदम आशावादी छु।
त्यो त सेलाउनु भयो गुरु, धेरै सेलाउनु ड्याङ्कीमा ठोक्दा जति ठोक्दा काट्नु हात खुट्टा जान्छ।
होइन त्यो यस्तो फेरि सुरुमै अलिअलि तात्दा भन्दा तातेर रनकोमा हान्न मजा आउँछ, सोमबारसम्म रन किन्छ।
अँ रन के कहाँ हुन्छन् सबैजना होइन?
होइन। भोलि हिजो हिजो तातेको थिएँ होइन, हिजो भक्कु तातेको थिएँ, आज चाहिँ नि किन्न पायो भए त मान्छेले कुटुङ टुङ किनिहाल्थ्यो, अलिकति सम्पत्ति बढिहाल्थ्यो।
हो।
भोलि जेसुकै हुन्छ।
होइन, हिजो बहुत आज खुले बजार खुल्ली दिन आज भएको भए नि अस्तिकै जस्तै घट्थ्यो। त्यो हुँदैन, मान्छे एकदम यो क्लब हाउसमा जब चाहिँ मान्छे उत्साहित हुन्छ नि बजार बिग्रिन्छ।
उसमा चाहिँ नागेश्वर गराएर हाम्रो परशुराम बाले खासै विरोध त गरिहाल्नु पर्दैन, तर त्यति पोजिटिभ पनि छैन भन्नुभयो है।
अनि
त्यही त पोजिटिभ यतिको बेला पोजिटिभ नभए के होला है कुरोहरू।
निस्किसक्यो त्यस्तो।
यी सेवाको लागि त छैन है, पोजिटिभ गाह्रो छ।
यी सेवा त कहाँ हुने, यी सेवा त हुन नि पऱ्यो नि।
तर खास
अनि त्यो एउटा कुरो आएको थियो नि मैले नबुझेको, त्यो अनलाइन तिर्यो भनेदेखि भ्याट छुट्की भने जस्तो झिलिक्क कता कता सुने जस्तो लाग्थ्यो, अलि नसामा
अनलाइन तिर्यो भने होइन 10 रुपियाँ अहिले होइन 1
डिजिटल पेमेन्टमा
1 रुपियाँ 3 पैसा।
रुपियाँ कति लाग्छ नि, 1 रुपियाँ त घटाएछ र अनि एमाले गरेको सबभन्दा राम्रो काम भनेर पोस्ट गर्नु भ्याए साथीहरूले, के हो?
हो।
1 रुपियाँ 3 पैसा भ्याट तिर्नु पर्छ नि।
10 रुपियाँ त तिर्नुपर्छ नि।
अनि त्यो थेबे नै भएको हो दाइ युवा सङ्घको फेरि अध्यक्ष?
हो
थेबेको प्यानलै हो, प्यानलै।
ए
पुनर्निर्वाचित भयो।
तर यो पटक रमिता सर, परिवर्तन सर, यो पटक अर्थमन्त्रीलाई नै च्यालेन्ज चाहिँ रहेछ। हेर्नुहोस्, गभर्नर काङ्ग्रेसको लिएर आएर हामीले चाहिँ यतापट्टि उसले यो चाहिँ अलिकति राम्रो एउटा काम गर्ने बित्तिकै अनि अर्थमन्त्री चाहिँ ओझेलमा पर्ने भयो, एमाले चाहिँ सेयर बजारबाट फुत्किने भयो भनेर त्यो मौद्रिक यो चाहिँ बजेटमै तपाईँको राष्ट्र ब्याङ्कको कुरा जोड्या चाहिँ त्यसरी पनि जस्तो लाग्यो।
6 खर्ब रुपियाँ, 6 खर्ब रुपियाँ ऋण खोजेर ल्याएर भए पनि तिमीहरूलाई 5-5 हजार भत्ता दिन्छु भन्दाखेरि नि ताली बजाउनु पर्ने अवस्था आएपछि त्यो त यहाँ त्यो दुःखद कुरो केही हो?
त्यो सकिगयो नि, योभन्दा दुखित कुरो के हुन्छ?
फिनिसै हो कि देश फिनिसै हो
के झन् इन्कम कहीँबाट ल्याउनु सकेको छैन, 3,000
अब।
खालि खाने,
बढाइदिन्छु भन्दा त्योभन्दा बेजत केही हुन्छ?
अनि
राज्यले दिन मात्रै आशा मात्रै, आशा मरु मात्रै काम गर्ने, खालि त्यो हात थाप्ने काम गर्ने। हामीलाई त लाज पनि भएन।
6 खर्ब रुपियाँ लोन खोजेर विदेशबाट लोन ल्याएर यहाँका चाहिँ नि कर्मचारीलाई 5,000 रुपियाँ थपिदिएको पनि वा वा भन्नुपर्ने यस्ता तालले पनि देश चाहिँ नि अब फिनिसै बनाउने भयो।
5000 5000 पुर्याउने भने कि 5000 थप्ने भने अब 2000 भत्ता त पहिला दिन्थे क्या जस्तो लाग्यो।
होइन, जम्मा 5,000 महँगी भत्ता भनेपछि महँगी भत्ता उसमा हुन्न के अरे, अनि
3,000 हुन्छ,
पहिला 2000 त दिइरहेको थियो त।
2,000मा 3,000 थपिने हो।
3,000 एक्स्ट्रा।
ए
पेन्सनवालाले पाएन नि त पनि घटो, पेन्सनवाला थुप्रो छन् नि, पेन्सनवालाहरू थुप्रो छन्, अनि
प्रत्येक महिना 3,000 हुन्छ, 12 3 36,000।
हो
पेन्सनवालाले पाएनन्, त्यही जोग्यो।
त्यही त। अब पेन्सनै हटाउनु पर्ने स्थिति छ। राज्यले चाहिँ नभएमा त आपतकालमा त आधी पेन्सन दिने गर्ने गर्छ क्यारे, युद्धको बेला, आर्थिक दिवालिएपन भएको बेला
पेन्सन पनि वास्तवमा घाँडो चिज रहेछ, किनभने मेरो बा रिटायर भएको 49 सालमा, अनि 58 सालसम्म आफै बाले आफै पेन्सन खाए।
गति त गाह्रो गाह्रो।
त्यसपछि माताजीले पाउन थाल्नु, माताजीले पाउन थालेपछि अहिलेसम्म चाहिँ नि पाउँदै हुनुहुन्छ। 49बाट लगभग अहिले 82 भनेपछि 32 33 वर्ष भयो। बाले 20 वर्ष सित्तैमा खाए, त्यसपछि 33 वर्ष आमाले खाँदाखेरि त चाहिँ नि गरेको कन्ट्रिब्युसनभन्दा त धेरै त पेन्सनै बसेर खाने अवस्था आउने, यस्तो तालले नै हुन्छ।
अनि त्यही त हो।
पेन्सन मात्रै हो र कुरो उता अन्त नि काम गर्न पाउने रे, बेलैमा पेन्सन पाएपछि अन्त नि जागिर खाएर फेरि उताबाट नि तलब पाउने रे।
आर्मी त तपाईँको आर्मी त 18 वर्षमा भर्ती भएको मान्छे त 20 वर्ष कार्यकाल भयो भने 38 वर्षमा, 38 वर्ष त यहाँ मान्छे विदेश जानलाई वा काम गर्नलाई जान्छ भनेपछि त त्यो मान्छे
हजुर। अहिले
16मा राख्नु त
38 वर्ष अब अहिले
ठ्याक्कै विदेश गइरहेको छ, यहाँ पेन्सन पनि आउने, उता विदेश गएर कमाइरहेको छ कि मजाले।
आयु बढ्दाखेरि तपाईँको आयु बढ्दाखेरि मान्छेमा 88 वर्ष 98 वर्ष बाँच्छ
18 होइन है, 34 वर्ष, 18 र 16ले 34 हो।
34 वर्षमा हुन्छ 34 16 वर्ष
34मा रिटायर भएर पेन्सन पाउने त रड्डी नै भयो कि।
16 हुन्छ।
34 वर्ष त मान्छे यहाँ चाहिँ नि अहिले बल्ल करियर सुरु गर्न आँटेको हुन्छ।
अब अहिले चाहिँ 20 वर्षमा पाउने भएर 18 38 भयो, हुन त 34 हो पाउने।
हालका 34 वर्षका ठिटाहरूको त जनो नै गनाउँछ है, टाउकोमा जना झोलै गनाउँछ है, जना तेल र जनो।
त्यही त नि, त्यही त।
होइन, अहिले पनि 16 वर्षमै हो पाउने, तर पेन्सन पट्टा चाहिँ तपाईँको 20 वर्षमा काटिन बन्छ क्या, त्यति मात्रै हो।
अनि त्यो जे जे भए पनि आखिर होइन, यति मानौँ न जमानामै होइन,
पट्टा होइन, पेन्सनै 20 वर्षमा आउने हो है, 4 वर्ष होल्ड हुन्छ।
त्यो त होल्ड हुन्छ, 16 वर्षमा निस्किनु पायो नि त उसले।
होल्डै भयो 20 वर्ष कन्ट्रिब्युसन मानौँ न, 20 वर्षै भए पनि 20 वर्ष
4 वर्ष त पाएन, रकम पाएन।
ल ठिक छ, 4 वर्ष पाएन, 20 वर्ष भए पनि त्यहाँबाट पेन्सन पाउन थालेको मान्छे बाँच्छ चाहिँ डाम्नु 86 वर्ष। अनि कति खायो, कता कता
त्यही त कति त्यो पाल्नु राज्यले कति पाल्नु भन्नु न।
कति पाल्ने के सिस्टम?
86 वर्ष होइन, यहाँ हामी कहाँ चाहिँ पेन्सन खाने मान्छे नै 60 वर्ष न, 60 वर्षभन्दा बेसीकै पेन्सन खाएको मान्छे नि थियो है।
अनि त्यो त फिनिस राज्य सिद्धिने कामै रहेछ। पेन्सन त वास्तवमा डरलाग्दो चिज रहेछ। यो कुरा त अहिलेको अर्थ यो गभर्नरलाई पनि थाहा छ, अन्त पोषराज पाण्डे भन्नेलाई पनि थाहा छ त्यो कुराहरू। यिनी अर्थविज्ञहरू एक दुईवटा विज्ञहरूले मात्रै देश चलाउने 2-4 वर्ष भने त केही गर्थ्यो होला है, हिम्मत गरेर राजनीति बाहेक अरूको मान्छेले चलायो भने के हुन्थ्यो होला
रमिता सर यिनीहरू विज्ञ होइन नि त, विज्ञ भन्ने विज्ञता केही छैन नि त, हावा ताला बोलेर हुन्छ भने।
त्यतिखेर 50 सालमै तपाईँको बालाई चाहिँ 2-5 लाख रुपियाँ दिएर चाहिँ र तेरो पेन्सन नि आयो उपदान नि आयो हुन्न मुन्न भनिदिया भएदेखि त्यतिखेर बाले पनि बालाई नि हुन्थ्यो, राज्यलाई नि हुन्थ्यो।
भनेर हुन्थ्यो। अनि अर्को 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 चाहिँ प्रश्न के त्यो पनि एउटा हो। अर्को के भन्नु लाग्छ मैले फ्याट्टै बिर्सेँ।
त्यो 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 गरे भए चाहिँ नि अलि ठुलो रकम एकैचोटि जान्थ्यो नि परिवर्तन त्यो झन् सक्दैन।
अनि त्यो भरतमोहन अधिकारीले पहिलोचोटि वृद्ध भत्ता ल्याउँदाखेरि 50 रुपियाँ हो कि 100 रुपियाँ सुरु गरेको होइन, अनि मान्छेले एप्रिसिएट गरे।
100बाट 100 रुपियाँबाट
यो चाहिँ यो देशलाई भड्का लाने काम हो भनेको नभन्दै अहिले अब त्यो 4000 रुपियाँ मासिक दिँदाखेरि त वृद्ध वृद्धाको सङ्ख्या त फेरि अब 2045 पछि त बुढाबुढीको देशै हो नेपाल होइन।
हो नि।
2025 भयो, अब 20 वर्ष मात्रै बाँकी हो बुढाबुढीको देश हुनलाई घोषणा गर्दै हुन्छ। अहिले चाहिँ एक्टिभ जनसङ्ख्या 53% छ, त्यसपछि अब घट्दै जानेवाला छ, मान्छे छैनन्। अब पछिल्लो अवस्था त त्यो त यदि त्यसबाट संरचना बनाएर बुढाबुढीलाई अलिक पर्मानेन्टली व्यवस्था गर्न सके भए अहिले आनन्द हुन्थ्यो। बुढाबुढी एसी लगाएको रुममा बसेर चाहिँ रिल्याक्स गरेर खान पाउने अवस्था हुन्थ्यो, हस्पिटल बन्थे, स्वास्थ्य बिमा हुन्थ्यो, अनेक हुन्थ्यो। यो लफडा ल्याएर चाहिँ लोकप्रिय हुन खोज्दाखेरि फिनिसै बनायो, देश त
सक्यो।
हो
लगायत अर्को अर्को अर्को
सिद्धाएकै बनायो।
दाइ, खास यो
इन्ट्रेस्टिङ कुरो सुन्नुहोस्, अर्को इन्ट्रेस्टिङ कुरो तपाईँको वृद्ध वृद्धालाई चाहिँ यो त प्राकृतिक व्यक्तिलाई चाहिँ जनतालाई त ल वृद्ध भत्ताको नाममा 1 खरब रुपियाँ जति चाहन्छ राज्यले बाँड्यो। ल अब अर्को चाहिँ
एक खरब होइन नि परेको सर, 2 खरब चाहिँ हो, 2 खरब छुट्टाएको।
निर्जीव, अब अर्को सुन्नुहोस्, अब निर्जीव संस्था छ फेरि राज्यको कम्पनीहरू 7 खरब लगानी गरेर उत्तानो टाङ लगाएर बसेको छ, त्यो त हेर्नुभयो होला नि। अब त्यो बारेमा चाहिँ खै अब त्यसरी चाहिँ भनेपछि हामीलाई वार्षिक 9-10 खरबको त उत्तानो टाङ लगाउने हिसाबले चाहिँ हाम्रो चाहिँ खर्च भइरहेको छ।
घाटा बेच्यो भने यिनी कम्पनी गणतन्त्रवादीले बेचेर खाए, टाट पल्टाए, देश बेचे, बाँसबारी जुत्ता बेचे भनेर हिँडिरहेछन्। अब नबेच्नु भने त्यो आर्थिक भार बेहोरेको बेहोरी
थाङ्नेहरू बोलेर होइन, देश बचाउनु पर्दैन, देशलाई हेर्नु परेन, त्यस्तो थाङ्ने कुरा परेर वा एक दुई दिन हल्ला हल्ला गर्छ, वार हो गर्छ नि, सबै
अनि रमिता सर, अनि हाम्रो विष्णु पौडेलमा अर्को एउटा कन्फिडेन्ट चाहिँ यही सरकार 84सम्म जान्छ भनेर नदेखे हो यिनले यो बजेट अहिले हेर्दाखेरि।
के भयो, के गर्नु पर्छ?
है।
यो यिनको बोलीमा कन्फिडेन्ट नदेख्दा चाहिँ यो लरबरिया देखिन्छ कि।
म गएँ अर्को आउँछ भनेर होला नि त सर, म गएँ भने अर्को आउँछ भनेर भन्ने होला नि त।
ए सरकार खै त नि अब स्रोतै छैन, अनि त्यहाँदेखि के को कन्फिडेन्स, धन्न पढे कहाँबाट ल्याउने? 2-3 खरब रुपियाँ चाहिँ वैदेशिक यताउति भन्थ्यो, अब 6 खरब पुगिसक्यो यसपालि।
हो, त्यो बिचमा यो के पुरानो केस सुनाउनलाई मात्र बजेट भने होइन, मैले कार्यान्वयन गर्न के के हो।
होइन, एउटा हाम्रो फेरि विकास बजेट अहिले त्यो वित्त व्यवस्थापन भन्नेमा शीर्षकमै आएनै क्या बजेट।
छ कति छ?
लोन सोन
छ
अनि यार यो भएन, यो सिजिटी 10% बनाउँछ भन्दा अस्ति त्यस्तो विरोध गर्ने यार, दिनु पऱ्यो नि यार सरकारले यार, कमाएपछि ट्याक्स त यार।
थोरै छ, थोरै छ,
फाइनल ट्याक्स भनेन त अब के गर्ने त, न त्यसै बनाउँछ त नि, नभनेपछि बनाएन त सकिगयो नि, त्यही त भनिरहेको छ नि त सबैले, बनाएन बनाएन।
कमा छैन नि त सरहरू, कसैले कमाएको छैन कता
अब यस्तो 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 चिन्ता लाग्नेहरू अब जानु पऱ्यो क्या हाम्रो ट्याक्स बढाइदिनु।
होइन, चिन्ता लाग्नेहरू त अगाडि नै। अब त्यसले के गर्छ भन्दा त्यसले केही गर्दैन भन्दाखेरि तैँले बरु हामीलाई नमार, अलिअलि कुट्न पाउँछ भनेर पहिले नै ढाड थाप्न गए होइन नि त साथीहरू, धन्नै ढाड थापेर ला तँलाई भनेर कुटेर पठाएको थिएँ। बाठा हुन खोज्दाखेरि यसपालि त च्यापिन खोजेका हुन्।
पेटी खोलेर ड्याम कि ड्याम हान्नु पर्ने क्या परिवर्तन रमिता सर।
प्याकुरीले देखाएको थियो अरे 10%, त्यसलाई टिपेक्स लगाएर 7.5 बनाएको छ।
यस्ता त्यस्ता लुतेका नि कुरा
समयसम्म त्यस्ता
प्याकुरीले त स्ट्राटेजी लेखेर मैले गर्दाखेरि घटो ट्याक्स भनेर पुरा नाक फुलाएछ फेरि।
त्यस्ता लुते फटा, त्यस्ता लुतेहरूका गफ गर्ने होइन, छोड्नु।
प्याकुरेलले प्याकुरेलले 10% देखाएको थियो अरे, उसले हल्ला गरेपछि अनि 7.5 लगाएको छ।
यो पेन्सनमा पनि टिपेस लगाए त होइन, यो तलब बढेकैलाई त भत्तामा गरे होइन।
त्यो अर्थ सरकारको त्यो सुरज प्याकुरेल त यार फटा हो यार, फटा एक नम्बरको।
फटा मात्रै हो त्यो, आर्थिक रूपले नै गर्ने। ल भयो, अब त्यो पुलिसवाला टोली नै खतम छन्। ल यति भन्ने भने किन धेरै बेला मात्रै पेलिकन हुन्छ।
हामी क्लब हाउसमा चाहिँ पुलिस हौँ, मजाले मिलेर काम गर्नु पनि भइहाल्यो।
त्यो पुलिस कोड नै पुलिस कोडधारीहरू नै फटाहरूको चाहिँ दस्ता हो, समूह हो। यिनीहरूले आफ्ना सामाजिक सञ्जालमा आफ्ना फलोवर्सहरूको माध्यमबाट चाहिँ तिनीहरूमाथि कुठाराघात गर्ने अनैतिक कार्य गरेका छन्। यो भन्नलाई हामीले लाज पनि मान्नु पर्दैन, डर पनि मान्नु पर्दैन।
तर बिस्तारै बिस्तारै के परिवर्तन सर, अब यो सामाजिक सुरक्षामा जाने रकम, वृद्ध भत्ता होइन, यो बारेमा मान्छे अलिकति सचेत भए जस्तो देखिन्छ। अनि बिस्तारै बिस्तारै मान्छेले बुझ्दैछन् भनौँ न,
छँदैन होइन, एकपल्ट यो देश कङ्गाल भएर डुब्नु पर्छ क्या, मान्छेले बुझ्नुपर्ने आवश्यक छ क्या।
बिस्तारै बिस्तारै बुझ्दैछन्।
म चाहिँ यसमा पनि रेडी छु।
न
हेर्नुहोस्, यो देश एकपल्ट चाहिँ आर्थिक रूपले चाहिँ त्यो ऊ हुने भन्छ नि, सकिनुपर्छ क्या, टाँट पल्टिनु पर्नेवाला पर्ने छ। किन भन्दाखेरि मान्छेले बुझ्नुपर्छ क्या, नबुझिकन हुँदैन।
होइन,
अब मान्छेले चाहिँ पौडी खेल्न जानलाई पानीमै हाम फाल्नु पऱ्यो भने जस्तो नडुबी थाहा भएन क्या, साह्रै गाली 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 गर्ने काम पनि गर्न दिँदैनन्। एकपल्ट चुरुङ्गमा डुबेर चाहिँ सफा भएपछि अनि त्यहाँबाट भयो भयो भन्ने हुन्छ कि भन्ने।
मान्छेले अब चाहिँ किनभने यो सामाजिक सुरक्षा बढाउनु हुँदैन भन्नेमा धेरै मान्छेको, अलिक पढे लेखेको मान्छेको चाहिँ अब यो सोसियल मिडियाले गर्दा पनि होला होइन, यसको डिमेरिट्सहरू थाहा पाएर पनि होला धेरै होइन, देश चाहिँ भड्कालोमा जान्छ, देश टाँट पल्छ भन्ने हिसाबले चाहिँ बिस्तारै चाहिँ नि मान्छेहरूको चाहिँ अलिक चेत चाहिँ आर्थिक चाहिँ नि कुराहरूमा अलिकति भए भएर अब यो चाहिँ अब यो कम्पिटिसन चाहिँ अब नगर्लान् कि जस्तो देखिन्छ दलहरूले चाहिँ। अन्त काङ्ग्रेस जस्तो दलले अब यसमा सामाजिक सुरक्षामा वृद्ध भत्तामा कम्पिटिसन गर्नु यो होइन, योभन्दा लाजको पसारो के होला र होइन।
यो जति बचाए नि तिनीहरूले नेताहरूले राख्दैनन् हो, लुटेर खान्छन्। जति बचाए नि केही हुँदैन। तपाईँ हामीले बचायौँ जस्तो लाग्छ। यहाँ पेन्सन बढेन, वृद्ध भत्ता उमेर बढायो, वृद्ध भत्ता कटायो भनेर बच्दैन हो, बच्दैन। बरु त्यो व्यक्तिले पाउँछन्, तिनीहरूको त राहत हुन्छ, सुधार हुन्छ, सेयर बजारमा नि आउन सक्छ।
योपालि बजेटमा त्यो नचाहिने संस्थाहरू हजुर
भ्रष्टाचारले छोड्दैन। तपाईँहरूले यो वृद्ध भत्ता त दुर्गमहरूमा त अलि अझै उमेर घटाएर दिनुपर्छ, यहाँ त्यत्रो बुढै।
एकछिन है, टिएमएसडी एकछिन, यो नचाहिने चाहिँ संस्थाहरू खारेजको कुराहरू अघिल्लोपल्ट थियो, त्यो कान्छो महत माइलो महतले ल्याएको थियो, त्यो चाहिँ अनि इम्प्लिमेन्टेसनमा जाँदाखेरि खासै त्यो त्यति इफेक्टिभ देखिएन होइन। योपालि चाहिँ विष्णु पौडेलले त्यो संस्था खारेजीको चाहिँ केही ल्याएन क्या हो, कार्यालयहरू चाहिँ नि गाभ्ने, मर्ज गर्ने, खारेज गर्ने त्यस्तो खालको केही ल्याएन क्या हो योपालि मैले पढ्न पाएन।
अब यस्तो भयो क्या, अब मर सर्चको कुरो ल्याउँदाखेरि यसो पहिला चाहिँ घाँस दिएर चट्ट यसो केही छुट सहुलियतको हुन्थ्यो, त्यो पनि होइन, त्यसले दिएको थियो सरकारले, भनौँ न सरकारले सम्बन्धित निकाले अब ट्याक्सहरूमा आदि इत्यादि इन्टेन्सिभ दिने आदि इत्यादि हुन्थ्यो, छुट सेवा माफी भन्ने हुन्थ्यो।
यो सरकारले नगरेपछि त कसले गर्छ भने यस्तो कुराहरू त गर्नु पऱ्यो नि।
अब अर्को आउँछ महालेखा यसले दिएको भएन भनिदिन्छ, अनि फेरि जस्ता तस्तै भनिन्छ, अनि त्यो सरकारलाई पनि गाह्रो। त्यही भएर कानुन स्पष्ट नभएर हो नि त्यो सरकारले दिएको छुट सम्बन्धित निकायले दिएको छुटमा महालेखाले क्वेसन उठाउनु नपाउने भनेर लेखिदिएपछि बोल्दैन थियो, तैँ चुप होइन। त्यो महालेखा किन चाहिने होला क्या यस्ता यो पुग्न सरकार चाहिँ अल्झाउने संस्थाहरू के बेकारको यो फोकट एउटा संस्थाले चाहिँ गर्दा विश्वासै राज्यका अङ्गहरूसँग विश्वासै हराएर जाने, अब राष्ट्र ब्याङ्कले भने कसले मान्ने, कुन ब्याङ्कले मान्ने, किन मान्ने, के खान मान्ने?
त्यही त प्रधानमन्त्री चलाउने अनि अरू कुरा चाहिँ यताउता माले खाले यताउता जनता छ नि त, जनता स्थानीय फर्जी काम गरे के छैन अहिलेसम्म काम गरे पैसा सुद्धा पाएन स्थानीय तहमा।
मैले बुझिनँ तपाईँ कुरो।
होइन, त्यो त मालेलाई चाहिँ भन्छ फर्जी अथवा त्यो ऊ दिनुपर्छ भन्छ कि काम गरे पनि पैसा लिएर पनि तपाईँको चाहिँ भोलि फेरि बक्यौता तिर्न पर्ने भन्ने देखाउँछ क्या। त्यो त होइन नि त। अहिले काम गरे पैसा त स्थानीय तहले उहाँ माथिबाट आएको छैन पैसा भनेर रोकेको छ 2-3 लाख रुपियाँ त। अनि त्यो दुईले भनेर देखाउँछ क्या, त्यो चाहिँ राम्रो हो त भन्नु खोजेँ मैले।
खै त कता गयो,
ए यहाँ परिवर्तन सर कुरो के रहेछ भने यो वृद्ध भत्ता खाने मान्छे 24 लाख, एकल महिला भत्ता खाने 9 लाख। अब यस्तै किसिमले चाहिँ यो भत्ताले नै अब कति 1 खर्ब 10 अर्ब त यही भत्ता सत्ताको लागि छुट्याउनु पर्दो रहेछ राष्ट्रले। यही हिसाबले क्रमिक रूपमा अगाडि बढ्यो भने त देशको राष्ट्र।
कहिले धान्छ, कहिले पनि धानेकै छैन यो बजेट। अब त्यही भएर त हामीले भने के हो भन्दाखेरि यो राज्यले सबै, यो त तपाईँको सामाजिक सुरक्षाको कुरो भयो क्या। अब त्यस्तै सार्वजनिक संस्था 7 खरब रुपियाँको सामाजिक त्यो कम्पनीहरू छन्, तिनीहरूलाई घाटा पूर्ति गर्दा कति जान्छ, राज्यको कति गएको छ लगानीमा, बालुवामा पानीमा बालुवा हाले जस्तो, बालुवामा पानी हाले जस्तो भएको छ। हेर्नु त्यो त्यस्तो त हिसाब हुनु पर्दैन। यता यता यतिकै घाटा छ, यता त्यतिकै घाटा छ, अनि त्यो सबै धान्नु पर्यो। धन्न पो चले त हौ, पशुपतिनाथ छन् र चले गर्न खोजेँ त्यो एकपल्ट। त्यही भएर मैले यो देश चाहिँ एकपल्ट आर्थिक रूपले टाँट पल्टिनु पर्ने छ। यसरी टाँट पल्टिनु पर्ने छ कि सबै मान्छेहरूको चाहिँ टाउका आफैले आफैलाई पड्कन चड्कन हान्ने गरेर टाँट पल्टिनुपर्छ यो देश एकपटक।
हो कि सर, त्यति नेगेटिभ नहुनु
होइन परिवर्तन सर,
अनि
हो परिवर्तन सर, त्यति नेगेटिभ
परिवर्तन
गुरु पर्यटनको 100% ठिक हो हजुर।
हुनुहुन्न।
त्यसपछि मात्रै मान्छे ठिक ठाउँमा आउँछन्, नत्र आउँदैनन्।
त्यो
यो देश पनि बन्दैन।
होइन होइन, त्यो पशुपतिनाथले होइन, यो प्रोफिट भाइहरू जस्तो मान्छेले बचाएको हो है यो देश चाहिँ, नढाँटी भन्नु पर्दैन। प्रोफिट भाइ हाम्रो अरुणजीहरू जस्तो बाहिर गएको थियो नि मान्छेहरू, उनीहरूले बचाइरहेको थामेको हो क्या, थामेको
रेमिटेन्सले भन्नु, रेमिटेन्सले
रेमिटेन्सै हो, अरू केही पनि होइन। त्यो IT साइटी गोली मार्दै हुन्छ त्यस्ता झ्याक्ने IT साइटी डाँडामा गएर 4 लाख कमाउने हुन्छ, त्यसलाई डाँडा ल्याएर एक तोप तनाएर चढ गर्न हान्नुपर्ने।
होइन है, आइटीबाट पनि राम्रै पैसा भित्रिएको छ, त्यो कुरालाई हामी बिर्सनु हुँदैन। हामीले रिसर्च बेसमा जानुपर्छ।
कति सिन्डिकेट छ तपाईँलाई कहाँ थाहा छ त?
अब हाम्रो चाहिँ के हुन्छ भने अब यही कुरो चाहिँ के हुन्छ नि, अब IT कसले कुरो गर्यो भन्दा गगन थापाले चाहिँ आइटीको बढी चाहिँ उछालिदियो भनेर अब त्यो IT उद्योग चाहिँ नेपालमा टाँटै पल्टिनुपर्छ भन्ने सोचका मान्छे भइयो क्या हामी चाहिँ।
सिन्डिकेटको देश हो क्या, सिन्डिकेटले बचाएको
त्यति हो, सिम्पल कुरो छ त्यो।
होइन होइन होइन, त्यस्तो पनि होइन।
यसमा धेरै रकेट साइन्स लाउनु पर्दैन। हेर्नुहोस्, अब अर्कोले चाहिँ अर्को कुरो निकाल्यो भने त्यो टाँटै पल्टिनु पर्छ भनेर अर्कोले भन्छन्। यस्तो नेपाली हो हाम्रो जात।
तर परिवर्तन
त्यस्तो जात जे पनि
चिनी साँकु
सर यार, यो गगन थापा यार चुइक्क बोलेन यार उसको बारेमा यार, यो
हुन्छ,
हो त्यही हो। अब तपाईँले हो, अब तपाईँलाई के लाग्छ त्यो IT चाहिँ नेपालमा अब हाम्रो कागजालीजीले पनि भन्नुहुन्छ कि मनमा यो IT चाहिँ हरिकङ्गाल भएर सके हुन्थ्यो नेपालमा भन्ने जस्तो लाग्छ।
सांसदमा यार
अब अर्को कुनै अर्को पार्टीको नेताले भन्यो भने मैले त्यस्तो मेरो दिमागमा आउने भयो क्या। हामी नेपालीहरूको चाहिँ स्वभाव बानी आचरण यस्तो भयो,
त्यस्तो होइन परिवर्तन सर, सर त्यस्तो हुन्न नि। अब हाम्रो देशको मेन आधारै भनेको पहिला हजुरको गलैँचाहरू जस्तो थियो नि, अबको हाम्रो भनेको हाइड्रो पावर र IT section नै हो सर।
यस्तो छ।
अब देश त्योभन्दा अरू त विकल्प छैन नि हाम्रो त। यही दुईवटा माध्यम त हो नि, एउटा हाइड्रो पावर बेच्ने हो हामीले, विद्युत बेच्ने हो, अर्को IT सेक्टरबाटै पैसा विदेशी मुद्रा
कहाँ परिवर्तन सर यार?
कोही बस्दैन हौ यहाँ, कोही बस्दैन, IT
आर्जन गर्ने।
म त यो मुद्दा विशेषमा चाहिँ नि आफू त चाहिँ नि सपोर्ट गर्ने हो, कुनै पनि पार्टीको
पनि यहाँ कोही बस्दैन।
अब अहिले भर्खर हाम्रो चाहिँ वकिल साहबले कुरो निकाल्नु भयो नि त, यस्ता IT र साइटी भन्नुभयो उहाँले।
झेलको होइन।
अब त्यो
अब मैले
होइन होइन, सुन्नु न,
उहाँले
कहाँ भनेको छु त, IT त बुम बुम गर्नुपर्छ नि परिवर्तन सर,
मैले तपाईँ मेरो कुरै पहिला मेरो कुरा सुन्नु, तपाईँले मेरो कुरा सुन्नुभयो त?
त्यो
मेरो कुरा
IT त बुम बुम
डाँडा तपाईँले के
सुन्नु नि पहिला। ल मेरो
गर्नुपर्छ, तर त्यो
भन्नुभयो
कुरा सुन्नु सुन्नु, म 2 मिनट मेरो कुरा
के अरे गगन थापा चुइक्क
यहाँ
राखौँ न,
बोलेनन् क्या त्यो
अब प्रश्न गर्नु,
सुन्नु
सांसदमा।
ल, सुन्नु सुन्नु, मेरो कुरा 2 मिनट राख्नु दिनु न।
प्रश्न मात्रै गर्ने होइन, उता पनि सुन्नुहोस्, तपाईँले पनि सुन्नुहोस्। अब तपाईँले एउटा कुरो के सुन्नुहोस् भने तपाईँले डाँडा र साँडा भनेर भन्नुभयो, त्यसको मतलब के तपाईँलाई कति रिस रहेछ भन्ने कुरो यहीँबाट बुझिन्छ नि।
त्यो रिस होइन नि सर यार, म आफै कोडिङ सिकेर सुन्नु सुन्नु, तपाईँले 2 मिनट सुन्ने धैर्य राख्नु, म भनिदिइहाल्छु नि।
तपाईँहरू बोल्नु, तपाईँहरूको मात्रै कुरा हुने रे, हामीले बोलेको चाहिँ सबै गलत हुने रे आफै। ल बोल्नुहोस् अब।
तपाईँलाई टोकेर कसले भनेको छ सर यार? तपाईँ जहिले चिडचिडाउनुहुन्छ क्या, के हो के हो तपाईँको बानी थाहा छैन।
होइन, म चिचिडा होइन, तपाईँलाई मैले त्यसको स्पष्ट भनिदिएको, म त स्पष्ट बोलिदिने हो, भएको कुरो बोलिदिने।
सुन्नु नि त, मैले भनेको कुरा सुन्नु भयो भने त सुन्नु सुन्नु, मैले कुरै राख्न पाएको छ भने त पुरै गर्ने एकछिन भन, मैले कुरा पो निकालेको त।
ल तपाईँ बोल्नुहोस् अब।
सुन्नु है ल, त्यो गगन थापाले जोसुकैले भन्नुहोस् होइन, तर यहाँ टिकाउनु म्यान पावर टिकाउनु पऱ्यो नि। आउटसोर्सिङ गरेर कहिलेसम्म चल्छ? त्यो आउटसोर्सिङ गर्ने मान्छेले सब भिसा एप्लाई गरेर बसेको हुन्छ क्या, तपाईँलाई थाहा पनि छैन क्या त्यो कुरा चाहिँ। त्यो पनि हेर्नु पऱ्यो नि हामीले। यहाँको अहिले अमेरिकामा तपाईँको त्यो आइस भन्ने लगाएर ट्रम्पले घोक्रे ठ्याक लाउँदै निकाल्दैछ, अब त्यसको डर होला, अब त्यसको फाइदा बेफाइदा कति हुन्छ त्यो त पछि थाहा हुन्छ। अमेरिकामा त अब यहाँ फर्केर हो होइन। मैले त्यसरी चाहिँ कुरा झिक्न खोजेको थिएँ क्या, अलिक ब्रोड भ्यूमा हेरौँ न हामीले भनेर भनेको हो क्या। त्यो एउटा नेताको नाम एउटा गएको नेता गगनले भनेर के हुन्छ त? त्यस्तो गगन त हाम्रो देशमा कति छन् कति छैन, बिपी नै थिएन पहिला। बिपीको इन्टरभ्यू हेर्नु न, म बिपीको इन्टरभ्यू हेरेर त म त फ्यान भएको बिपीको त। त्यस्तो मान्छे पनि नेपालले अझै 50 लाख कमाउँदैन।
फेरि तपाईँ त्यो व्यक्तिका पछाडि त्यो भन्न खोजेँ होइन कि मैले केले के भन्यो भन्ने कुरापट्टि गरेँ हो मैले। अब यहाँ फेरि को राम्रो को नराम्रो भन्नेतिर नजाउँ, मैले त्यतापट्टि लगाएँ होइन। हामीले चाहिँ हाम्रो आफ्नो आफ्नो सोचको कुरा गरेँ।
होइन, व्यक्तिवादी भएर कुरा गरेर होइन क्या सर, तर यहाँ हुन्छ चाहिँ के त, एक दिन उसले भनिदियो ट्रोल भयो होइन।
होइन होइन, यो एउटा कुरो चित्त बुझेन कि परिवर्तन सर, यहाँ बोल्न त पाउनु पर्छ नि।
एकछिन बोलेको मात्रै हो। परिवर्तन दाइ भनेको हाम्रो दाइ हो। मार्केटको मान्छेहरूलाई म त्यस्तो घृणा पनि गर्दिनँ कसैलाई पनि, त्यसरी रिस राखेर राख्दिनँ क्या, कोहीसँग पनि राख्दिनँ म। अब भनेर त्यो व्यक्तिको हिसाबमा कुरा एक दिन भन्दै सक्यो, ट्रोल भयो, अब अलि वा वा ऊ भयो उसको पनि। अब अर्को 2-3 महिनापछि फेरि फलोअप गरेको, फेरि भन्यो उसले, अब त्यो के भन्छ त खासै त्यो हेर्नु भएको ठाउँमा त भइरहेछ, तर पनि अब त्यो नेपालमा चाहिँ जहाँ पनि सिन्डिकेट छ भन्न खोजेको क्या मैले चाहिँ, बुझ्नु भएन। तपाईँ यातायातदेखि लिएर हेर्नु न, अघि एउटा इन्टरभ्यू हेर्दै थिएँ, त्यो इन्टरभ्यू हेरेर त अरुणजी त त्यो गाडी नै भोलि नै गएर बेच्देलान् जस्तो त्यस्तो इन्टरभ्यू हेरेको। अब मिडियाले बिगारेको हो कि कसले बिगारेको हो कि होइन, त्यो पनि छ नि त, धेरै कुरा छ क्या यहाँ। खाडी गरेर आएको कति 2-3 करोड 4 करोड डुबायो भनेर एउटा इन्टरभ्यू हेर्दै थिएँ अघि। यहाँ यसो सेयर गरौँ भने भयो, त्यस्तो डिप्रेसन के फैलाउनु भनेर कसैलाई मैले केही नभनेको मात्रै हो क्या। नत्र तपाईँले हेर्नु न, राम्रो गर्ने हो भने यही बजारलाई राम्रो गर्ने भयो नि त। अहिले त्यो मेरो लगानीको त्यो काकाकै डाँगाको इन्टरभ्यू हेर्दै थिएँ मैले, जग्गामा चाहिँ धेरै भ्यालुएसन के अरे एसेट भ्यालुएसन भएर बबल भयो अरे जग्गा, मान्छे जग्गामा 3 दिन पनि नराखी 3 महिना पनि नराखी मान्छेले सट्टापट्टा गरेर पैसा कमाएर धनी भयो अरे। अनि फेरि ब्याङ्कको कुरा झिक्यो त्यो त्यहाँको त्यो लेडिजले इन्टरभ्यू उसले, अनि त्यो फेरि के भन्यो भन्दाखेरि अब जग्गाको भाउ त अब बिस्तारै बढिहाल्छ नि, त्यसपछि ब्याङ्कहरूको त्यो प्रोभिजनहरू बिस्तारै बिस्तारै राइट ब्याक हुन्छ, अनि त्यसपछि ब्याङ्कको प्रफिटेबिलिटी बढ्छ अरे। चल्दै चल्दैन भन्छ अगाडि चाहिँ, अनि फेरि ब्याङ्कको प्रफिटेबिलिटी त्योबाट बढाउँछ, कसले बढाउँछ भने एसेट म्यानेजमेन्ट कम्पनी धुत्रो बढायो। हाँस उठ्ने कुरा गर्ने क्या जो पनि। ए भने केही होइन, आफूले किनेर कर्नरिङ गर्छ, कर्नरिङ गरेर पम्प गर्छ, पम्प गरेर डम्प गरेपछि उजुर लिएर अख्तियार जान्छ। त्यस्ता झ्याक्ने कुरा सुनेर अनि यहाँ बरु सिधै आएर ठग्नु नि अग्रवाल जस्तो ठगिरहेको छ त अग्रवालले, कसले के भनेको छ यहाँ, कसैले के भन्न सकेको छ? छैन नि। ठग्नु हो त्यसरी ठग्ने हो क्या, खुलेआम ठग्ने।
भएन यार, यो त यार शुक्रबारको दिन यसरी सेलाउनु त भएन यार।
तातो तातो सरहरू तातो।
पहिला जस्तो छैन क्या, पहिला जस्तो छैन क्या, पहिला जस्तो क्लब हाउस पहिला पहिला दिपेन्द्र अग्रवाल त्यो कोभिडको बेला क्लब हाउस आउँदा मोबाइलले तातेर कहाँ फाल्ने जस्तो हुन्थ्यो क्या। अब छैन त्यस्तो माहौलै छैन अहिले।
बरु मिजो आएको भए ठिक हुन्थ्यो यार, मिजो आए भए बरु यार क्लब हाउस पनि, क्लब हाउसको भोलाटिलिटी नि बढ्थ्यो यार, अनि मजा नि आउँथ्यो यार।
मार्केट बढ्नु त नयाँ मान्छे होइन। सुन्नु न सर, अहिले हिजो सुन्नु न कर्णाली सर,
यस्तो साइड यो क्लब हाउसकै साइड वाइज गएपछि त दिक्क लाग्छ यार।
हिजो मैले एउटा युट्युबमा च्वास्स भिडियो आएर यसो हेरेको थिएँ होइन। अनि त्यहाँ चाहिँ के भन्दै थियो भन्दाखेरि अग्रवालको यसो सुने के रहेछ त आजकल भनेर, उसले के भन्यो भन्दाखेरि यो क्लब हाउसमा कतिको मान्छे आउँछन् भनेर एउटालाई बुझ्दै थियो त्यो च्याटवाला टोलीलाई, उसको बोलिरहने मान्छेलाई। अनि थोरै थोरै मान्छे आउँछन् सर, आजकल त सुकिसक्यो क्लब हाउस भन्दै थियो अर्को मान्छेले चाहिँ। अनि किन सर भनेर अर्कोले सोध्यो क्या। अनि उसले के जवाफ दियो सुन्नु है, उसले के भन्यो भन्दाखेरि होइन यहाँ त कहिलेकाहीँ म तौला सौला बेरेर आएको हुन्छु, कहिलेकाहीँ भेस्ट पनि नलगाएको हुन्छु, भिडियो अन गर्दा मलाई झ्याप्प देख्छ होइन। अनि चाहिँ के अरे भन्दाखेरि प्राइभेसी अलिकति मेन्टेन हुन्छ, जे जे अवस्थामा बोल्दा नि हुन्छ भनेर भनेको उसले होइन। अनि ठ्याक्क मैले कति महिना अगाडि कुरा सम्झेँ भन्दाखेरि तपाईँको पोहोर सालको फागुन, माघ फागुनको कुरा सम्झेँ क्या। त्यतिखेर आएर उसले के भन्यो भन्दाखेरि 10-10 करोडको प्याकेज ल्याएको थियो नि त उसले। 10-10 करोडको प्याकेज ल्याउँदै अब हुलगुरु आएर विल गुरुलाई, अनि विल गुरुले चाहिँ के भन्यो भन्दाखेरि ओहो सर 10 चाहिने हो भनेर, अँ 10 चाहिने हो, त्यत्रो म जुटाउन सक्दिनँ भनेर फागुन हो कि माघ हो कि फागुनतिर कहिले भनेको थियो क्या। नभन्दै त्यसको कति महिनापछि एनएफएस चाहिँ 2600 पुग्यो क्या। अरू फाइनेन्सहरू पनि कति कति पुग्यो, तर त्यो चाहिँ सिङ्गल ह्यान्डेडली उसले पुऱ्याइदियो होइन। त्यो सोच्दा चाहिँ अझ पनि हाँस उठ्छ कि मलाई चाहिँ।
Hello hello hello
hello hello भन्नु न।
अनि तपाईँ मिजोको नि कुरा पताउने यार, यहीँ तल आएर अर्को एकाउन्टबाट सुनिरहेको हुन्छ यार। तपाईँ पनि कतिजना आएछ कतिजना गएको छ, के बोले सब थाहा हुन्छ।
भत्काएको मलाई तर भनेको तपाईँले सर, म त केस स्टडी लेख्दैछु सर, मेरो त रिसर्च पब्लिकेसन हुँदैछ मिज्यूको बारेमा, तपाईँलाई के लागेको छ?
ए यार, मलाई एउटा यार क्वेसन, अब तपाईँले त तयार गर्नु नि त यार क्वेसनहरू यार, म पनि म त राम्रो उ छ त यार।
कहाँ क्वेसनर हुन्छ, डाइरेक्ट इम्पिरिकल एभिडेन्स, एक एक शब्द बोलेको उसको अकाट्य भाषामा, नेपाली भाषामा।
पहिले तपाईँको हाइपोथेसिस सुनाउनु होइन, त्यसपछि हामी तपाईँलाई यहाँ पुरै यार छ त यार रिसर्च गर्ने त मसँग छ नि मटेरियलहरू यार।
त्यो त हाइपोथेसिस साइपोथेसिस होइन सर, हाम्रो इम्पिरिकल रिसर्च हो। हाम्रो डक्ट्रिनल, सुन्नु न, हाम्रो डक्ट्रिनल रिसर्च हुँदैन त्यो, सिधै इम्पिरिकल, ठ्याक्क ठ्याक जवाफ, अडियो भए अडियो, भिडियो भए भिडियो। त्यो त चोरको पछि लगाएर नै हुन्छ झन्डुमार कम्पनीमा। अलिकति त बुद्धि राख्नु न क्या मान्छेले पनि, बुद्धि नै छैन भने जस्तो लाग्यो क्या मलाई त। अब अर्को ब्याच चाहिँ, अर्को बियर पछिको ब्याच चाहिँ सब एजुकेटेड हुन्छन् कि जस्तो पनि लाग्छ है। धेरैभन्दा धेरै मान्छेलाई चाहिँ पार्टिसिपेट गर्यो भने त्यति बुद्धि चाहिँ हुँदैनन् मान्छेले, किनभने त्यो धर्काउँदै हेरेर हुँदैन मान्छेले, त्यो ट्रेड पनि एक्जिक्युट गर्नुपर्छ, मान्छे एक्सपिरियन्स पनि हुनुपर्छ, मान्छे इमोसन पनि मान्छेको ढुस बनाउँछ क्या त्यस्तो बेलामा। जस्तो जस्तो मै हो भन्ने पनि त्यस्तो बेलामा चाहिँ मान्छे चाहिँ आँ गरेर बस्ने हो, जति गफ लगायो भने है मार्केटको मान्छे।
रमेश सर आइपिओ चाहिँ के 2600 पुग्ने हो र?
तपाईँको
सुई सुई।
अब त्यो पनि अब इन्डियामा खोइ त, अब इन्डिया हेर्नु नि तपाईँले, इन्डियाको त्यो ओला सोलाको के भयो त हेर्नुभयो होला नि तपाईँले, पुरा कति भ्यालुएसन दिएको थियो तिनीहरूलाई।
हेलो साथीहरू।
भन्नु न सर, भन्नु, सुनिरहेको छु।
हजुर होइन, के बोलेको खासै बुझिएन त, अलिक बुझ्ने कुरा गरौँ त यसो।
यस्तो बुझ्ने
ल ल सरले राख्नु ल, पर्सि के के बढ्छ, के के बढ्छ भन्ने त, कुन सेक्टर बढ्छ, के किन्ने के बेच्ने, ल त्यो भनौँ भनौँ यार, अनि बल्ल कुरो मिल्छ।
सक्दिनँ सर म।
त्यो सोमबार हामीले के किन्ने के उयो गर्ने ट्याक्क भन्नु।
त्यो पढ्ने भन्ने भयो भने टिकटकमा जानु, टिकटकमा जानु नि, टिकटकमा त्यो लट्टेवाला बाबाजी दाइ आउँछ नि त अग्रवाल भन्ने।
रमेशजीको पहिलाको आइडी ढुस भएको हो।
मेरो दिनदिनै ढुस हुन्छ। म हप्तामा मात्रै आउँछ यस्तो, हप्ता महिना कहिले काहीँ। तपाईँ ठुल्दै होइन, ठुल्दै
होइन यार, होइन, मैले चिने हो तपाईँलाई, म ठुल्दा होइन।
त्यो हो, तपाईँ अर्कै मान्छे हो, चिने मैले भने तपाईँ आइटीवाला मान्छे हो होइन सर?
सोचे चिन्ने होइन, सोचे चिन्ने त्यो त जाने।
अँ, त्यो नाममा के राखेको र नाम त आफ्नै त्यो। यस्तो छ यस्तो छ, अब बिस्तारै बिस्तारै ठिक हुन्छ। राम्रो राम्रो कम्पनीहरू बढ्छ। त्यो झन्डीमा त्यो त्यस्तो त्यस्तो त्यसले मान्छेको मनस्थिति बिगारेको त्यस्तो कम्पनीले हो नि त। एकैचोटि 300को कम्पनी 1.5-2 वर्षमा पुर्याइदिएपछि अनि मान्छे के होस् त? अनि मान्छे त जे पनि माथि 2000 त कमन हुँदो रहेछ मान्छेलाई त। आइपिओ आएको 2000 भन्नु थालिसक्यो मान्छेले होइन। धेरै कुरा छन् यहाँ त। मान्छेले बुझे त भइहाल्छ नि, भ्यालुएसन बुझ्नु पऱ्यो, सबै कुरा बुझ्नु पऱ्यो, मार्केट पनि म्याच्योर हुनु पऱ्यो, पार्टी पऱ्यो। फेरि त्यो भन्दैमा फेरि अब जति एजुकेटेड भए पनि राम्रो कम्पनी छान्छु भन्दा पनि त्यस्तो अवस्था थियो नि त एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि। हेरेर भन्नु जिल्ला परेर ए फन्डामेन्टल भनेर ब्याङ्किङ स्याङ्किङ भनेर बस्छ मान्छे त। त्यो फाइनेन्स मर्ज भएको त्यो कहिले हो कहिले मर्ज भएको, एउटा फाइनेन्स चाहिँ अब त्यो ललितपुर फाइनेन्स मर्ज भएको मुद्दा चलिरहेको अरे, यो अरे त्यो अरे, त्यस्ता फटा गरेर नि कसले के सक्छ त? पैसा अगाडि कसले के गर्न सक्दो रहेछ त? ढिलो पत्र बोर्डको हाकिमलाई आरोप लाग्यो, उसको न्युज कहाँ न्युज आउँदा पनि केही हुँदैन। अनि के गर्न सकिँदो रहेछ त भन्नु त कसैले? रमिता हेर्ने त रहेछ नि लास्टमा त।
पैसा नकमाउनेले रमिता हिँड्यो, पैसा कमाउनेले पैसा कमायो।
हो त्यही रहेछ क्या सर, त्यही रहेछ। यो बजारमा चाहिँ त्यही रहेछ, अरू ठाउँ त बजारमा त त्यो पनि भन्दैन नि बाहिर उद्योगी।